सरकारले के गरिदियो भने चाहिँ किसानहरूलाई अथवा उनीहरूले न्याय पाउँछन्?
सरकारले गर्ने भन्ने कुरो चाहिँ तपाईँको सरकार गभर्मेन्ट टु गभर्मेन्ट तपाईँको बसेर यसमा डिल गर्नुपर्ने स्थिति थियो। जस्तै हामीसँग तपाईँको नेपालको चियामा हेर्ने भने हामीसँग एकदम यङ बुस छ होइन, हाम्रो क्वालिटी पनि राम्रो छ चियाको, तर सँगैमा तपाईँको हाम्रो छिमेकी राष्ट्रबाट तपाईँको रोकिनुपर्ने स्थिति आएको छ। त्यसले गर्दाखेरि यसलाई चाहिँ सरकार टु सरकार बसेर र यो वातावरण बनाइदियो भने सहज हुन्छ, किनभने यो अगाडि गइरहेको चिया हो। यो पल्ट किन रोकिरहेको छ भन्ने हिसाबमा चाहिँ सरकार गम्भीर हुनु पर्यो। यो बसेर तपाईँको दुईटा पक्ष बिचमा बसेर समाधानको उपाय खोज्नु पर्थ्यो, तर त्यो गर्न सकेन। किनभने अस्ति मात्र तपाईँको सत्तारूढ दलका सभापति भारत भ्रमण जानुभयो, सँगै तपाईँको परराष्ट्र मन्त्रीज्यू जानुभयो। परराष्ट्र मन्त्रीज्यूले हामीले बारम्बार उहाँलाई भनेका थियौँ यो विषयमा, इभन मैले तपाईँको अनौपचारिक रूपमा पनि भनेको थिएँ, उहाँले कुरा उठान गरिदिनुहुन्छ भन्ने अपेक्षा, ठुलो अपेक्षा छ, तर हामी निराश हुनदेखि बाहेक केही भएन।
तर हामीले बुझेअनुसार यो क्वालिटी मेन्टेनको अथवा क्वालिटी त्यो मेन्टेन गर्ने विषयलाई लिएर यो समस्या आइपर्दा बन्द गर्नु पर्यो भन्ने कुराहरू आएको थियो, यो हो कुरो।
हेर्नुहोस्, हामीसँग क्वालिटी त दार्जिलिङको चियालाई हेर्दा भने तपाईँको दार्जिलिङ 100 वर्षभन्दा माथिको चिया खाने छ, तर इलामको चियाहरू भन्नु तपाईँको 15-20 वर्षका यङ छ।
हिजो सदनमा तपाईँको र आशिका तामाङको चर्काचर्की पर्यो, किन पर्यो खास?
यो चाहिँ चर्काचर्की होइन, उहाँले चाहिँ नियममाथि नियम आपत्ति गर्नको कारण थिएन। मैले चाहिँ हिजो के बोल्न खोजेँ भन्दा 2083को बजेट विनियोजन मन्त्रालय अन्तर्गतको बजेट विनियोजनमा कुरा गरेको थिएँ। त्यो कुरा गर्दा मैले चाहिँ कर्णाली, सुदूरपश्चिम र मधेस प्रदेशलाई तपाईँका नारा बेच्नुभयो हिजो विकास गर्छौँ भनेर, आज किन विकास भएन, त्यहाँ बजेट किन गएन भनेर भन्न खोजेको। उहाँको दिमागमा चाहिँ सीमा विवादको कुराहरूले खेलिरहेको रहेछ कि त्यो विवाद उहाँले चाहिँ पुरै कुरा नबुझेर अहिले राजनीतिज्ञ भन्ने भाषा बुझ्नुहुन्न उहाँले चाहिँ। मैले चाहिँ सरकारलाई व्याख्यात्मक रूपमा चाहिँ पछाडि परेका वर्गहरूलाई नारामा सहानुभूति दिएर विकासका नारा मात्रै भए, विकास गएन, त्यहाँ बजेट गएन भन्न खोजेको, अरू कुरा चाहिँ होइन। उहाँले निकालेको सन्दर्भ र म माथिको अपमान हो। म रोस्ट्रममा उभिरहेको बेला उहाँले चाहिँ त्यो कुरा बोल्न नहुने हो, तर सरकारको दम्बको कारण उहाँका कुराहरू जहिले अहिले होइन, धेरै पटक सदनमा अरू मान्यज्यू बोल्दा पनि उहाँ उठेर अरू मान्यज्यूलाई पनि अपमान गरिरहनु भएको छ उहाँले चाहिँ।
मन्त्रीमाथि पटक पटक प्रश्न उठाइरहनु भएको छ, त्यसको सुनवाई भइरहेको छैन। संसदीय समितिहरू पनि प्रभावकारी भइरहेका छन्, तर संसदीय समितिको गरिमा, संसदको गरिमा जस्तो हुनुपर्थ्यो त्यस्तो चाहिँ भइरहेको छैन। यो किन यस्तो भइरहेको छ?
हामीले पनि बारम्बार अब हजुरले जे क्वेसन उठाउनु भएको छ हामीले पनि त्यहाँ पनि त्यही नै क्वेसन उठाइराखेका छौँ। जुन हुनुपर्ने हो मन्त्रीहरूबाट जस्तो खाले जवाफ आउनुपर्ने हो त्यस्तो खाले जवाफ हामीले पनि पाइरहेको छैनौँ र हामीले बारम्बार उठाइ पनि राखेको छौँ। र समग्रमा अहिले यो मन्त्रालय अन्तर्गतको छलफलमा धेरै चिजहरू चाहिँ सम्भवतः राम्रो पनि आएको छ, सकारात्मक पक्षहरू पनि आएको छ। हिजोको दिनमा पनि जति पनि विषयहरू आएको छ हिजोको दिनमा त्यसैमा टेकिएको छ। तर पनि हामी चाहिँ के चाहन्थ्यौँ भने नयाँ बनेर आएको सरकार जुन झन्डै दुई तिहाईको म्यान्डेट लिएर आएको सरकार छ, उसले नयाँ गर्दै गर्दाखेरि केही चिज नयाँ गरोस् भन्ने चाहिँ हामीलाई पनि लागेको थियो। तर पुरानै चिजमा पुरानै जो हिजोको दिनमा जस्तो खाले बजेटहरू बनेको छ त्यही बजेटलाई हल्का परिमार्जन गरेको जस्तो मात्रै देखिएको छ। र ती स्वास्थ्य शिक्षाहरू पूर्वाधारहरूमा जुन बजेटहरू छुट्याइरहेको छ त्यो चाहिँ सहरी केन्द्रित र महत्त्वाकाङ्क्षी मात्र देखिरहेछ। त्यो कुराहरू चाहिँ हामीले विषयगत रूपमा सबै सांसदहरूले आफ्नो आफ्नो ठाउँबाट उठाइरहनु भएको छ।
विश्वकप चलिरहेको छ, तपाईँले विश्वकप फ्रीमा देखाउनुपर्छ भनेर उठाउनुभयो, किन फ्रीमा देखाउनुपर्छ भन्नुभयो?
हाम्रा युवाहरू जो फिफा विश्वकपप्रति अत्यन्त हेर्नको निमित्त व्यग्र छन्, उनीहरू धेरै फुटबल टिमको फ्यान पनि छन्। त्यसैले गर्दाखेरि उनीहरूको जुन चाहना छ, जुन व्यग्रता छ, त्यसलाई उनीहरूले आफ्नो फुटबल हेर्ने कुराको पहुँच पुर्याउन सकेको छैन। अत्यन्त महँगो छ। 999, 999 भनेको 1000 रुपियाँ, यो उनीहरूले आफ्नो पकेटबाट तिर्न सक्ने स्थिति छैन। फुटबल गाउँ गाउँसम्म पुगेको छ। हाम्रा खेलाडीहरू सुदूरपश्चिमदेखिको लिएर पूर्वसम्म, कर्णालीदेखि झापासम्म विविध ठाउँबाट फुटबल खेलाडीहरू उत्पादन हुन्छन्। उनीहरू स्कुलबाटै फुटबलमा चाहिँ चाख राख्छन्। त्यसैले गर्दाखेरि फुटबल हाम्रो अत्यन्त लोकप्रिय खेलमध्ये एक हो। यसै हिसाबले ती सबै युवाहरूले, ती सबै फुटबल प्रेमीहरूले, अब म पनि युवा त होइन, तर म पनि एउटा फुटबल प्रेमी हुँ। त्यसैले गर्दाखेरि हरेक फुटबल प्रेमीहरूले त्यो फुटबलको जुन म्याच छ त्यसमा हेर्ने कुराको पहुँच पुर्याउन सकियोस् भन्ने हिसाबले मैले यो सदनमा उठाएको हो।
तपाईँले के भनिदिनु भयो भने एकजना रासोपा समर्थक छ र अर्को छैन भने नियुक्ति गर्दै गर्दाखेरि रासोपाको समर्थकले चाहिँ नि प्राथमिकता पाउँछ, त्यसलाई एक नम्बर चाहिँ नि बढी हुन्छ भनेर बोलिदिनु भयो। अब त्यो हुँदाखेरि त रासोपा नहुनेहरूले त नियुक्ति पाउने भएनन् भन्ने छ। फेरि तपाईँहरूले चाहिँ नि सुशासन भन्नुभएको छ, योग्यताको आधारमा छनौट गर्ने भन्नुभएको छ, यो डबल स्ट्यान्डर्ड भयो भन्ने छ कि महामन्त्रीज्यू?
यसमा
मुख्य सचेतक भन्नु पऱ्यो।
हस्, धेरै धन्यवाद छ,
माइक फुङ्गालो।
धेरै धन्यवाद छ। अब यो आज अब सदन एकैछिन त्यहाँ ब्रेक भएर फेरि सुरु भएको छ।
ल तँ जा उता।
मन्त्रीज्यूहरू को त्यहाँ डेलिगेसनहरू आएको कारणले गएर सुरु भएको छ र यो बिचमा थोरै कामको लागि म निस्केको। यो बिचैमा अब मिडियाको साथीहरूसँग अन्तर्क्रिया गर्न पाउनु पनि यो पनि चाहिँ अवसरै हो।
ए नहल्ला न।
पहिलो त यो म त्यो एक नम्बरको विषयमा थोरै स्पष्ट पार्न चाहन्छु। मैले चाहिँ त्यो पार्टीको अधिवेशनमा बोलेको थिएँ र त्यहाँ चाहिँ साथीहरूले के प्रश्न गर्नुभएको थियो मलाई बोल्ने भन्दा पहिला भने, हामी पार्टीमा लागेर योगदान गरेका साथीहरूको पनि उही अनि ल्याटरल इन्ट्री आएर पनि उही टिकट पाउने हो भने स्थानीय तहको टिकट चाहिँ अथवा अर्को पार्टीको चाहिँ चुनावको टिकटमा चाहिँ उही हुनु भएन।
एवाइडी।
हामी पार्टीमा योगदान गरेको चाहिँ कम्तीमा केही त हुनु पर्यो, त्यस्तो विधि बनाउनु पर्यो भन्नुभएको थियो। र त्यही विषयमा मैले त्यो अधिवेशनको क्रममा प्रस्ट्याउँदाखेरि मैले भनेको कुरा म थप प्रश्न त्यहाँ यदि कन्फ्युजन भयो त्यस्तो भयो भने म प्रस्ट्याउन चाहन्छु। त्यो चाहिँ दुईजना योग्य व्यक्तिहरू हुनुहुन्छ, दुईजना योग्य व्यक्ति पढे लेखेको, आफ्नो काममा एकदम सफल, आफ्नो पेसा व्यवसायमा सफल, इमान्दार हुनुहुन्छ। तर दुईटा व्यक्तिमध्ये एउटा व्यक्ति चाहिँ आफ्नो पेसामा मात्रै हुनुहुन्छ, पार्टी राजनीति आदि इत्यादि केही पनि गर्नु भएको छैन। अर्को एउटा व्यक्ति चाहिँ पार्टी राजनीतिमा राष्ट्रिय स्वतन्त्र पार्टीप्रति झुकाव राखेर भोट हाल्ने या यस्तो केही गर्नुभएको छ भने पार्टीले टिकट वितरणको क्रममा एक नम्बर चाहिँ त्यस्तो व्यक्तिहरूलाई थप्छ है। एक नम्बर चाहिँ टिकट वितरणको क्रममा पार्टीमा योगदान दिएको व्यक्तिलाई थप्छ, अरू बाँकी नम्बर चाहिँ आफ्नै क्षमता, योग्यता, अनुशासनले कमाउनु पर्छ, तर एक नम्बर चाहिँ पार्टीमा योगदान गरेकोमा थप्छ भन्ने मैले भनेको थिएँ। सायद त्यहाँ बोल्दाखेरि अलि लामो भाषण गर्दाखेरि त्यहाँ प्रस्ट्याउन नसकेर केही कन्फ्युजनहरू आयो होला। म यसलाई यहाँहरू मार्फत पुनः प्रस्ट्याउन चाहन्छु। पार्टीले टिकट वितरण गर्ने सन्दर्भमा पार्टीमा धेर थोर योगदान गरेका व्यक्तिलाई एक नम्बर भने पनि थप्छ भन्न खोजेको हो। म त्यो प्रश्न पार्न चाहन्छु। नम्बर एक। अब अर्को कुरो त्यही नै हो।
त्यही हो नि होइन कुरो त। फेरि कतिपयले चाहिँ नि दिउँसै रात पार्छन्, यो घुमाउँछन् कुरा भन्ने गर्छन् क्या।
कुरो मैले चाहिँ त्यो युनिभर्सिटी पढेको, काम गरेको योग्य इमान्दार व्यक्तिहरू हुनुहुन्छ। हामी योग्यता भन्ने बित्तिकै पढेको भन्छौँ नि त, त्यस्तो व्यक्तिहरू हुनुहुन्छ तर पार्टीमा लाग्नु भएको छैन। तर चाहिँ अर्को व्यक्ति चाहिँ त्यस्तै योग्य हुनुहुन्छ, पार्टीमा लाग्नु भएको छ भने पार्टीले आन्तरिक टिकट वितरण गर्ने क्रममा एक नम्बर थप्छ, उम्मेदवार बनाउने क्रममा एक नम्बर थप्छ भन्न खोजेको हो।
कसरी अगाडि बढिरहनु भएको छ तपाईँहरू? यो बजेट अधिवेशन र मन्त्रालयको चाहिँ खर्च कटौतीको विषयमा चलिरहेको छ, त्यो विषयमा कसरी अगाडि बढिरहनु भएको छ तपाईँहरू?
विनियोजन विधेयकमाथि अहिले संसदमा छलफल भइरहेछ दफावार विभिन्न मन्त्रालयगत शीर्षकमा। अब यसमा सरकारका आफ्ना दाबीहरू, आफ्ना कुराहरू छँदैछन् विपक्षीहरूले पनि रचनात्मक सुझाव दिने, आलोचना गर्ने काम भइरहेको छ। अब समग्रमा भन्दाखेरि अब बजेटले चाहिँ अहिलेको जुन प्रकारको राष्ट्रिय स्वतन्त्र पार्टीले सरकार निर्माणका लागि जनमत प्राप्त गरेको थियो त्यस अनुरूप जनअपेक्षा पुरा गर्न सकेको छैन भन्ने अब आम जनताको पनि यो बुझाइ छ र विपक्षीहरूको पनि यो बुझाइ छ। यसका आधारमा हामीले भनेका छौँ। खास गरिकन यो बजेट आकार चाहिँ ठुलो बनाइयो तर त्यसको स्रोत सुनिश्चितता चाहिँ भएन। दोस्रो कुरा, स्वयं अर्थमन्त्रीले सबभन्दा बढी वैदेशिक ऋणको बोझ बोक्ने अर्थमन्त्री यसबाट सबभन्दा बढी ऋण ल्याएर चाहिँ त्यो बेलुन भर्ने जुन कोसिस गर्नुभयो त्यसले पनि बजेटको कार्यान्वयन पक्ष एकदम चुनौतीपूर्ण छ भन्ने कुरा चाहिँ इङ्गित गर्छ। तेस्रो कुरा, बजेटले चाहिँ खास गरी मूलत शिक्षा, स्वास्थ्य, कृषि जस्ता क्षेत्रहरूलाई एकदम उपेक्षित गरेको छ, जो कि नेपालको सन्दर्भमा नेपालको चाहिँ समाजलाई, नेपालको समाजलाई माथि उठाउनका निमित्त, नेपालको सामाजिक स्तरलाई चाहिँ उकास्नका निमित्त शिक्षा, स्वास्थ्य र कृषि महत्त्वपूर्ण क्षेत्र हुन्। शिक्षामा पनि बजेटको प्रतिशत घटाइएको छ। यद्यपि सङ्ख्यामा विगत अब 2082-83मा 2 खर्ब 10-11 अर्ब विनियोजन गरिएको थियो। यसपटक सङ्ख्यात्मक हिसाबमा रकममा 2 खर्ब 18 अर्ब जति विनियोजन गरेको छ। तर त्यो समग्र चाहिँ हिसाबले भन्यो भने विगतको आकारमा अहिले चाहिँ थोरै हो प्रतिशतका हिसाबले है।
बेला इलामका अधिकांश चिया उद्योगहरू चाहिँ बन्द हुने अवस्थामा पुगेको छ। उनीहरूले इन्डियामा जुन मार्केट थियो त्यो मार्केट नपाएका कारणले अथवा त्यो निर्यात गर्दाखेरि जुन उहाँहरूलाई अब्सट्याकलका कारणले त्यो बेला चिया उद्योगहरू बन्द हुने अवस्थामा आएको छ भनेको छ। हजुर इलामको माननीय, के छ त्यहाँ उहाँ ती किसानहरूको त्यहाँ व्यवसायीको के छ पीडा?
हेर्नुहोस्, यो अत्यन्तै पीडादायी स्थिति छ। मैले सदनमा पटक पटक यो विषयमा मैले कुरा पनि उठान गरेँ। सँगैमा पहिलोपटक निर्वाचित भएर आइसके पछाडि सम्माननीय प्रधानमन्त्रीज्यूले जुन हिसाबबाट भेटघाटको लागि बोलाउनु भयो, त्यो बेलामा पनि इलामको चियाको विषयको, इलामको चियाको इतिहास र इलामको चियाको एउटा तपाईँको ग्लोबल मार्केट बन्न सक्छ भन्ने त्यो सम्भावनाको विषयमा कुरा गरेँ। र पछाडि सदनमा पनि मैले जुन हाम्रो छिमेकी राष्ट्र एउटा ठुलो बजार हो चियाको, र त्यहाँ त्यो पक्षबाट भएका अप्ठ्याराहरू पनि मैले त्यहाँनिर बताएको थिएँ। जस्तै पश्चिम बङ्गाल सरकारको तपाईँको त्यहाँ उहाँहरूको त्यो एउटा कसाई छ, संस्था छ, चिया खपत विकास बोर्ड छ, जस्तो तपाईँको टेस्टिङका नाममा हाम्रो चियाहरूलाई समस्या गरिरहेको छ। र ती सबै यावत विषयमा राख्दाखेरि पनि सरकारले सुनवाई गरेको छैन। इलामका अधिकांश, पूर्वी इलामका अधिकांश नागरिक चियामा आश्रित छ। उहाँहरूको घर चलाउनेदेखि लिएर छोराछोरी पढाउनेदेखि लिएर इभन तपाईँको स्वास्थ्यमा कुनै समस्या हुँदाखेरि पनि चियामा आश्रित छ। तर यति गम्भीर कुरामा पनि सरकारले ध्यान दिएका छैन। आज व्यवसायीहरू माइतीघर मण्डलामा हामी धरनाको लागि आउँछौँ, आन्दोलनमा आउँछौँ, किसानहरूको समस्या। त्यसले गर्दाखेरि सरकारलाई हामीले बारम्बार भनिरहेको कुरा पनि सरकार गम्भीर हुन सकेन, गम्भीर हुन सकेको छैन। पटक पटक हामीले उठाइरहेको छौँ कुरा उठाइरहनु भएको छ, सरकार गम्भीर हुन सकेको छैन। यो दुई पक्ष तपाईँको सम्झौता गरेर अगाडि बढाइनु पर्छ, तर यो
मान्यज्यू, सरकारले के गरिदियो भने चाहिँ किसानहरूलाई अथवा उनीहरूले न्याय पाउँछन्?
सरकारले गर्ने भन्ने कुरो चाहिँ तपाईँको सरकार गभर्मेन्ट टु गभर्मेन्ट तपाईँको बसेर यसमा डिल गर्नुपर्ने स्थिति थियो। जस्तै हामीसँग तपाईँको नेपालको चियामा हेर्ने भने हामीसँग एकदम यङ बुस छ होइन, हाम्रो क्वालिटी पनि राम्रो छ चियाको, तर सँगैमा तपाईँको हाम्रो छिमेकी राष्ट्रमा तपाईँको रोकिनुपर्ने स्थिति आएको छ। त्यसले गर्दाखेरि यसलाई चाहिँ सरकार टु सरकार बसेर र यो वातावरण बनाइदियो भने तपाईँको सहज हुन्छ, किनभने यो अगाडि गइरहेको चिया हो। यो पल्ट किन रोकिरहेको छ भन्ने हिसाबमा त सरकार गम्भीर हुनु पऱ्यो। यो बसेर तपाईँको दुईवटा पक्ष बिचमा बसेर समाधानको उपाय खोज्नुपर्थ्यो, तर त्यो गर्न सकेन। किनभने अस्ति मात्र तपाईँको सत्तारूढ दलका सभापति पनि भारत भ्रमण जानुभयो, सँगै तपाईँको परराष्ट्र मन्त्रीज्यू जानुभयो। परराष्ट्र मन्त्रीज्यूले हामीले बारम्बार उहाँलाई भनेका थियौँ यो विषयमा, इभन मैले तपाईँको अनौपचारिक रूपमा पनि भनेको थिएँ, उहाँले कुरा उठान गरिदिनुहुन्छ भन्ने अपेक्षा, ठुलो अपेक्षा छ, तर हामी निराश हुनेदेखि बाहेक केही भएन।
तर हामीले बुझेअनुसार यो क्वालिटी मेन्टेनको अथवा क्वालिटी त्यो मेन्टेन गर्ने विषयलाई लिएर यो समस्या आइपर्दा बन्द गर्नु पर्यो भन्ने कुराहरू आएको थियो, यो हो कुरो।
हेर्नुहोस्, हामीसँग क्वालिटी त दार्जिलिङको चियालाई हेर्ने भने तपाईँको दार्जिलिङ 100 वर्षभन्दा माथिको चियाको प्रोसेसहरू छ, तर इलामको चियाहरू भनेको तपाईँको 15-20 वर्षका यङ बुसहरू छ। त्यो पनि डेन्सिटीको हिसाबले, त्यहाँको जोग्राफीको हिसाबले हेर्नु भने इलामको चिया गुणस्तर राम्रो छ है। त्यसले गर्दाखेरि हामीसँग गुणस्तरसँग त्यति समस्या होइन, केही केही समस्या तपाईँको गुणस्तरसँग छ, तर हामीसँग अत्यन्तै फाइनेस्ट चिया पनि बनिरहेको छ। तर त्यो चियालाई पनि तपाईँको पश्चिम बङ्गालमा पुगिसके पछाडि, पाइँदा पुगिसके पछाडि त्यसलाई फेरि तपाईँको टेस्टिङमा पठाउँछ उनीहरूले। टेस्टिङमा पठाइसके पछाडि हाम्रो 15 दिनसम्म त्यहाँनिर एउटा कन्टेनर बस्नुपर्ने बाध्यता छ। एउटा तपाईँको व्यवसायको 15 दिन कन्टेनर त्यहाँनिर होल्ड भएर बस्नु भनेको त उसले सस्टेन हुन सक्ने स्थिति हुँदैन। र सँगै फेरि उताको तपाईँको रिपोर्ट फेरि पोजिटिभ आउँछ भन्ने पनि छैन, नेगेटिभ पनि आइरहेको छ, धेरै चाहिँ नेगेटिभ आइरहेको छ। त्यो तपाईँको के भन्दाखेरि नियोजित हिसाबमा तपाईँको हामीलाई चिया मार्केटमा समस्या हुनको लागि गरेको जस्तो देखिन्छ। यसले गर्दाखेरि सरकारले पहल गर्नुपर्छ, जी टु जी गर्नु पऱ्यो, गभर्मेन्ट टु गभर्मेन्ट तपाईँको बसेर तपाईँले त्यसमा कन्सेन्ट लिएर आउनुपर्ने हो, तर सरकार उदासीन देखिएको छ।
तपाईँले भर्खरै भन्नुभयो धेरैवटा चाहिँ हाम्रा नेगेटिभ रिपोर्टहरू पनि आउने गरेका छन् भन्दै गर्दाखेरि नेपाली किसानले उत्पादन गरेको चिया पोजिटिभ रिपोर्ट पनि त आउनु पर्ला, त्यसका लागि पनि त सरकारले केही काम गर्नु पर्ला, गर्नुपर्ने क्षेत्रमा त गर्नु पर्ला नि होइन?
सरकारले गर्ने भयो अनिवार्य टेस्टिङ सेन्टर हामीले भनिराखेको टेस्टिङ सेन्टर हामीले पाउनुपर्ने भनेर भनेको छौँ, हाम्रो तर्फबाट पनि गयो। तर एउटा दुर्भाग्य के छ भनेर भन्नुहुन्छ भने हेर्नुहोस्, हामीसँग वर्षमा 3 करोडभन्दा बढी केजी चिया उत्पादन हुन्छ, तर राज्यले तपाईँको चियालाई कहिले पनि उसको एउटा तपाईँको राजस्व वृद्धि गर्नको लागि अथवा एउटा मेन तपाईँको नगदे बाली भएको लागि उठाएको छैन। यो सरकारले त झन् तपाईँको हेल्प।
अब।
अब बन्द त भइ नै सके, अब व्यवसायीहरू आन्दोलित हुने अवस्था छ, किसानहरू मारमा परिसकेका छन्। अब त्यहाँको माननीयको रूपमा तपाईँ के गर्नुहुन्छ? संसदमा त आवाज उठाइरहनु भएको छ, यसको अलावा के गर्न सकिन्छ?
होइन, अनौपचारिक हिसाबमा मैले परराष्ट्र मन्त्रीज्यूसँग अस्ति पनि कुरा भएको थियो। अहिले त अब छिमेकी मुलुक भएको छ, छिमेकी मुलुक मात्रै होइन, हामीले अन्य मुलुकहरूसँगमा पनि हाम्रो चियाको सम्मानको प्रश्नमा मार्केट एक्सेस गर्नुपर्ने स्थिति छ। ती कुराहरूमा हामीले ब्रान्डिङ गर्ने कुरामा, हामीले अरू नयाँ तपाईँको स्टार्टअपहरूले गर्ने कुरामा, क्वालिटी मेन्टेन गर्ने कुरामा यो चाहिँ सरकारले गर्ने कुरा हो। हामी भनेको तपाईँको यहाँ अहिले सरकार पक्षमा छौँ, त्यसले गर्दाखेरि हाम्रो आफ्नो कर्तव्य के छ भन्दाखेरि म आफू पनि चिया कृषकको छोरा, म आफू पनि चिया किसान भएको हिसाबले जस्तो तपाईँको चियामा समस्या छ, जति तपाईँको चिया एउटा हुर्काउनलाई जति तपाईँको त्यसको पीडा छ होइन, बर्खा झरी नभनिकन, अब यो हिउँदमा तपाईँको चिसो नभनिकन तपाईँको त्यसलाई प्रुनिङ गर्नुपर्ने, काट्नुपर्ने, त्यो सारा समस्यालाई झेल्दै झेल्दै आएको, आफू पनि गर्दै आएको मान्छे। त्यसले गर्दाखेरि यो आवाजलाई सदनमा म निरन्तर सरकारलाई तपाईँको जवाब दिएर म आवाज उठाइरहेको छु।
चिया किसान र चियामा आश्रित व्यवसायीको समस्या समाधान गर्नलाई सरकार पक्ष र प्रतिपक्ष सँगै हुन्छ?
हुनुपर्छ, यस्तो कुरा हुनुपर्छ। हामी त भनिरहेका छौँ, यस्तो कुरामा हामी त भनिरहेका छौँ। उहाँलाई तपाईँको हाम्रो तपाईँको हामीसँग भएका तपाईँको तथ्यहरू, तथ्याङ्क सँगसँगै तपाईँको चिया व्यवसायीहरू यहाँसम्म काठमाडौँ सचिवालयसम्म आउनु भएको थियो, सरकारका साथीहरूलाई तपाईँको भेटाउने कुरा म आफै पनि लागेको थिएँ, ऊर्जा मन्त्रीज्यूसँग म आफै पनि गएको थिएँ होइन, परराष्ट्र मन्त्रीज्यूसँग हामीले समय निकाल्ने कुरामा पनि म आफै पनि लागेको थिएँ। त्यसले गर्दाखेरि ती कुराहरू त सँगै हुन्, तर सरकारको तपाईँको गम्भीरता चाहिँ हुनु पऱ्यो, सिरियसनेस चाहिँ सरकारले देखाउनु पऱ्यो भन्ने कुरा।
अब किसानहरू व्यवसायीहरू आन्दोलित गर्न माइती घर आउँछु भनेर चेतावनी दिइरहनु भएको छ भन्नुभयो हजुर आफैले, के भन्न चाहनुहुन्छ किसान र व्यवसायीले अब?
होइन, अब व्यवसायी साथीहरूलाई पनि अब यो धैर्यता अब कति राखोस् धैर्य हुनुहोस् भनेर भन्छु म। केही न केही हिसाबले समाधान हुन्छ होला भनेर। फेरि नयाँ सरकार छ, फेरि उहाँले एकदमै छिटो तरिकाले सबै कुरा गर्न चाहनुहुन्छ, यो गरिदिनुहुन्छ भन्ने लागेको थियो, अपेक्षाकृत हुन सकिरहेको छैन। त्यसले गर्दाखेरि सरकारलाई अब अझ धेरै तरिकाबाट सिरियस बनाउनु पर्ने स्थिति छ। हामी सबै लाग्छौँ।
जस्तो कि मन्त्रालयको खर्च कटौतीको विषयमा छलफल छ आज, तपाईँहरू कसरी अगाडि बढिरहनु भएको छ?
अगाडि हेर्नु मान्छे यतापट्टि बिचतिर
मन्त्रालयको खर्च कटौतीको हिसाबमा तपाईँको हामीले मन्त्रालय हेर्न सकेनौँ, त्यसले गर्दाखेरि उहाँले भनेको कुरा अगाडि बढाउनु
मान्छे यता फर्केर बोल्नु न।
होइन, यो पछाडि तपाईँको
हिजो सदनमा तपाईँको र आशिका तामाङको चर्काचर्की पर्यो, किन पर्यो खास?
यो चाहिँ चर्काचर्की होइन, उहाँले चाहिँ नियममाथि नियम आपत्ति गर्नको कारण थिएन। मैले चाहिँ हिजो के बोल्न खोजेँ भन्दा 2083को बजेट विनियोजन मन्त्रालय अन्तर्गतको बजेट विनियोजनमा कुरा गरेको थिएँ। त्यो कुरा गर्दा मैले चाहिँ कर्णाली, सुदूरपश्चिम र मधेस प्रदेशलाई तपाईँका नारा बेच्नुभयो हिजो विकास गर्छौँ भनेर, आज किन विकास भएन, त्यहाँ बजेट किन गएन भनेर भन्न खोजेको। उहाँको दिमागमा चाहिँ सीमा विवादको कुराहरूले खेलिरहेको रहेछ कि त्यो विवाद उहाँले चाहिँ पुरै कुरा नबुझेर अहिले राजनीतिज्ञ भन्ने भाषा बुझ्नुहुन्न उहाँले चाहिँ। मैले चाहिँ सरकारलाई व्याख्यात्मक रूपमा चाहिँ पछाडि परेका वर्गहरूलाई नारामा सहानुभूति दिएर विकासका नारा मात्रै भए, विकास गएन, त्यहाँ बजेट गएन भन्न खोजेको, अरू कुरा चाहिँ होइन। उहाँले निकालेको सन्दर्भ र म माथिको अपमान हो। म रोस्ट्रममा उभिरहेको बेला उहाँले चाहिँ त्यो कुरा बोल्न नहुने हो, तर सरकारको दम्बको कारण उहाँका कुराहरू जहिले अहिले होइन, धेरै पटक सदनमा अरू मान्यज्यू बोल्दा पनि उहाँ उठेर अरू मान्यज्यूलाई पनि अपमान गरिरहनु भएको छ उहाँले चाहिँ।
भनेपछि तपाईँले यो कुरालाई अपमानको रूपमा लिनुभयो।
त्यो म बोलिरहेको छु रोस्ट्रममा सम्माननीय सभामुखज्यूले चाहिँ मलाई ढोकेर नियम आपत्ति भन्नुभयो। मैले कसैलाई व्यङ्ग्यात्मक कुरा, राजनीतिक कुरा बोलेको थिएँ। त्यहाँ चाहिँ मैले कुनै व्यक्ति इङ्कित गरेको थिइनँ, कुनै राष्ट्र बेचेका कुराहरू होइन कि तपाईँका नारा बेच्नुभएका कुरा चाहिँ गरेका थिएँ। उहाँले चाहिँ कर्णाली बनाउँछौँ, सुदूरपश्चिम बनाउँछौँ, मधेस बनाउँछौँ भनेर नै यो जनमत आएको। तर अहिले चाहिँ हेर्नुहोस् बजेट तपाईँले आइसकेको छ, रातो त्यसलाई भन्दा पनि निश्चित व्यक्ति केन्द्रित गरेर मात्रै गर्नुभएको छ। यो कुरा किन भएन, जान पर्यो, नारा मात्रै नबेच्नुहोस्, 35-35 वर्ष पुराना भनेर तपाईँले भनिरहनु भएको छ, नयाँ आएर के गर्नुभयो? हामीले असारमा धान रोपेर असारमै नै रोप्ने होइन, धान खोज्ने कार्यकर्ता होइनौँ हामी चाहिँ, कार्तिक नै कुर्छौँ, तपाईँले 5 वर्ष पछाडि हेर्ने हो, अहिले चाहिँ सुरुवात गर्नुहोस् भनेर हामीले भनेको, उहाँलाई सुझाव मात्रै दिएको।
होइन, उहाँको चाहिँ अब कस्तो देखियो भने तपाईँसँग मात्र होइन अन्य मान्यसँग पनि चर्काचर्की परिरहन्छ नि, के भन्नुहुन्छ यो विषयमा?
उहाँले चाहिँ अलिकति आफ्नो मर्यादाभन्दा बाहिर राजनीति दम्ब भन्छ क्या, त्यो राजनीति भन्दा पनि म राजनीति भन्दैन, व्यक्तिगत दम्ब र सरकारको दम्बको कारणलाई उहाँलाई घमण्ड बढी भएको छ। उहाँलाई संस्कार थाहा नभएको, म संसद हो, मेरो यो लोगो जुन छ व्यक्तिगत रिसेबी र दम्बको कारण हो त्यो चाहिँ।
अब यो हेर्दाखेरि चाहिँ सत्ता पक्षले प्रतिपक्षलाई धेरै नै राम्रैसँग पेल्न खोजे जस्तो देखियो नि है।
त्यो पेल्दैमा मैले भन्छु नि साउनको भेल आउँछ कि भेल आउँदैमा तपाईँले म भन्छु समुद्र बन्नु, समुद्र कहिले सुकिया देख्नु भएको छ? देख्नु भएको छैन नि त। समुद्रमा साउनमा गएर कति धेरै भेल हुन्छ, तर माघमा गएर पनि त्यो समुद्र त्यही स्थानमा आफ्नो स्थिरता रहन्छ नि त। तर साउनमा बग्दै नबग्ने खोलामा पनि पहिरो आउँछ। त्यो भएर राजनीति भनेर कहिले स्थिरता हुँदैन।
बग्दै नबगेको खोलामा पहिरो आएको भन्न मानिस सकिन्छ यसलाई?
सकिन्छ। किन राजनीति हिसाबमा चाहिँ तलमाथि अङ्क गणितमा तलमाथि होला।
कसरी सकिन्छ त?
नेकपा एमालेको तर्फबाट हामी अहिले 25 जना छौँ। जुन 25 जनाले आफ्नो हामी अनुशासित रूपमा चाहिँ हामीले चाहिँ संसदीय फान्डमा जनताका आवाज, जनतालाई निरन्तरता, तर पार्टी तलमाथि आयो भनेर 64मा माओवादी, 15 सालमा नेपाली काङ्ग्रेस र अहिले नेकपा एमाले 54मा होइन, योभन्दा 3 वर्ष अगाडि 70मा पनि आएको हो नि त। त्यो राजनीतिमा अङ्क गणित सामान्य हो, आउँछ जान्छ, तर कसैले दम्ब र घमण्ड नगर्यो भने त्यसको अन्त्य छिट्टै हुन्छ। यस्तो मैले हिजो अस्ति पनि एउटा स्ट्याटस लेखेको थिएँ, जो परालमा उम्रेको चाहिँ च्याउ जस्तो होइन हामी चाहिँ, किन भन्दा पुराना दल भन्छ हामी एउटा ढुङ्गाको बिचमा उम्रेको बरपिपल हो। किन भन्दा हामी जहिले पनि अरूलाई पनि छारिदिन्छौँ र त्यो आजको भोलि भनेर कसैलाई पनि अपक्ष गर्दैनौँ। हामी निरन्तरता हो, विकास 35-35 वर्ष होइन कि बिचमा आएका समस्यालाई समाधान गर्दै म काठमाडौँ पहिलोपटक पुग्दा 9 दिन लगाएर काठमाडौँ पुगेको थिएँ, 5 दिन लगाएर कर्णाली चिसापानीसम्म आएको थिएँ। अहिले म घरमै पुग्छु। विकासको क्रम भने बिस्तारै जान्छ। हाम्रो विकास उन्मुख देश हो, अहिले चाहिँ विदेशी ऋणमा चाहिँ चलिरहेको देश हो। त्यसैले गर्दा अहिलेको अहिले उहाँहरूले पनि 5 वर्ष केही गर्नुहुन्न, तर म भन्छु विकासभन्दा थिति बसाल्नुपर्छ भन्नेमा हो। म पनि युवा हो, म कसैलाई बोकेर व्यक्तिगत गलतलाई गलत सहीलाई सही भन्ने मान्छे हो, तर त्यो सत्य जहिले पनि तितो नै हुन्छ।
अब तपाईँहरूको पार्टीको सांसदज्यूको निधन भएको छ भर्खरै, उहाँलाई कसरी सम्झाउनुहुन्छ, यो विषयलाई कसरी लिनुभएको छ? नेकपा एमालेको भन्नु आएन हजुर।
मैले निधनको कुरा गरेको छैन,
होइन, जस्तो नेकपा एमालेको सांसदज्यूको निधन भएको छ नि, यो विषयमा तपाईँलाई थाहा छ?
थाहा छैन मलाई चाहिँ।
ए ल छोडिदियो छोडिदियो, हस् हस्
हस्, ल धन्यवाद।
मन्त्रीमाथि पटक पटक प्रश्न उठाइरहनु भएको छ, त्यसको सुनवाई भइरहेको छैन। संसदीय समितिहरू पनि प्रभावकारी भइरहेछन्, तर संसदीय समितिको गरिमा, संसदको गरिमा जस्तो हुनुपर्थ्यो त्यस्तो चाहिँ भइरहेको छैन। यो किन यस्तो भइरहेको छ?
हामीले पनि बारम्बार अब हजुरले जे क्वेसन उठाउनु भएको छ हामीले पनि त्यहाँ पनि त्यही नै क्वेसन उठाइराखेका छौँ। जुन हुनपर्ने हो मन्त्रीहरूको जस्तो खाले जवाफ आउनुपर्ने हो त्यस्तो खाले जवाफ हामीले पनि पाइरहेको छैनौँ र हामीले बारम्बार उठाइ पनि राखेको छौँ। र समग्रमा अहिले यो मन्त्रालय अन्तर्गतको छलफलमा धेरै चिजहरू चाहिँ सम्भवतः राम्रो पनि आएको छ, सकारात्मक पक्षहरू पनि आएको छ। हिजोको दिनमा पनि जति पनि विषयहरू आएको छ हिजोको दिनमा त्यसैमा टेकिएको छ। तर पनि हामी चाहिँ के चाहन्थ्यौँ भने नयाँ बनेर आएको सरकार जुन झन्डै दुई तिहाईको म्यान्डेट लिएर आएको सरकार छ, उसले नयाँ गर्दै गर्दाखेरि केही चिज नयाँ गरोस् भन्ने चाहिँ हामीलाई पनि लागेको थियो। तर पुरानै चिजमा पुरानै जो हिजोको दिनमा जस्तो खाले बजेटहरू बनेको छ त्यही बजेटलाई हल्का परिमार्जन गरेको जस्तो मात्रै देखिएको छ। र ती स्वास्थ्य शिक्षाहरू पूर्वाधारहरूमा जुन बजेटहरू छुट्याइरहेको छ त्यो चाहिँ सहरी केन्द्रित र महत्त्वाकाङ्क्षी मात्र देखिरहेछ। त्यो कुराहरू चाहिँ हामीले विषयगत रूपमा सबै सांसदहरूले आफ्नो ठाउँबाट उठाइरहनु भएको छ।
जस्तो तपाईँ पूर्वाधार विकास समितिमा सदस्य हुनुहुन्छ, पूर्वाधार विकासको कुरा अब यातायातदेखि लिएर सबै कुराहरू त्यहाँ गएर जोडिन्छन्। संसदीय समितिको बैठकमा मन्त्रीहरू आउनुहुन्न, तपाईँहरूले यो कसलाई राख्ने, यो जिज्ञासा कसलाई राख्ने, जवाफ कहाँबाट पाउने?
अब जिज्ञासा त हामीले पक्कै पनि समितिको त्यही सभामै राख्ने हो र आज पनि हामीले पूर्वाधारकै कुरा गर्नुभयो, आज पनि पूर्वाधार समितिकै हामी सभामा थियौँ र त्यहाँ पनि हामीले मन्त्री नहुँदाखेरि पनि सभा चाहिँ चलाइरहेको थियौँ। तर आजको निर्णय चाहिँ हामीले गरेनौँ, किनभने मन्त्रीलाई नै सुनाउनु पर्ने थियो र मन्त्रीज्यू आफै आउनुभयो भने नै त्यो अलिक प्रभावकारी हुने भएको भएर आजसम्मको अभ्यास चाहिँ मिनी पार्लियामेन्टको रूपमा रहेको यो जुन पूर्वाधार समिति छ यसमा चाहिँ मन्त्री जुनसुकै मिनी पार्लियामेन्टमा पनि मन्त्री आफै आएर उपस्थित भएपछि मात्रै सदन सुरु हुने थियो। तर मन्त्री अलिकति बिजी हुनुभएको भएर हाम्रो लास्टसम्म आइपुग्नुहुन्छ, हामी बैठक चाहिँ नरोकौँ सुरु गरौँ भनेर हामीले सुरु गऱ्यौँ। तर मन्त्री आइपुग्नु भएन। अब सभापतिज्यूले किन झुटो बोल्नु भयो त्यो त हामीलाई थाहा भएन, मन्त्री आइपुग्नु भएन। त्यहाँ
तपाईँले चाहिँ समितिमा मन्त्रीज्यू खोज्नुभयो, मन्त्रीज्यू चाहिँ मन्त्रालयमा बसेर सभापतिलाई म धुलीखेल गएको छु भनेर फोन गरेर भन्नुभयो। भनेपछि मन्त्रीज्यू यो विषयलाई लिएर भागिरहनु भएको कि के हो?
यो त अहिले हजुरले भन्नुभयो र थाहा पाएँ। हामी त
मन्त्रालयमा मन्त्रीज्यूले श्रम संस्कृति पार्टीका सभापति र अध्यक्ष र उहाँका मान्यज्यूहरूसँग छलफल गरिरहनु भएको थियो, तर उहाँ समितिमा आउनु भएन।
हजुरले भनेर थाहा पाएँ मैले पनि। म समितिबाट सिधै सदनमा आएँ। अब मन्त्री कहाँ हुनुहुन्छ भनेर खोज्दै जाने कुरा पनि भएन, सदनमा खोज्ने हो हामीले मन्त्रीजी। अब त्यो झुटो बोल्नु हजुरले भन्नु, अब किन बोल्न खोज्नुभयो चाहिँ थाहा छैन।
भनेपछि त्यसरी झुटो बोल्नु किन बोल्न खोज्नुभयो होला
अब एकपछि अर्को हामी चाहिँ मन्त्री र प्रधानमन्त्रीको माग गर्ने काम मात्र गरिरहने। मैले चाहिँ मन्त्री खोजेको कारण चाहिँ अर्को पनि थियो। त्यहाँ हिजो मन्त्रीज्यूको एउटा भाइरल भइरहेको, सामान्य मन्त्रीज्यूको एउटा भाइरल भइरहेको जुन कुरा थियो, ठेकदारको खुट्टा भाँचिदिन्छु भन्ने कुरा, यो विषयमा अलिकति सोधौँ सरकारको त अभिव्यक्ति के हो त, यस्तो अभिव्यक्ति सरकारबाट यस्तो गैर जिम्मेवारी अभिव्यक्ति आएको देखेर सोधौँ। ठेकदारलाई काम गर्ने वातावरण बनाएर उहाँहरूलाई बोलाएर अनिखेरि काम गर्ने कार्यान्वयन गर्ने हो कि कानुनसम्मत अगाडि बढ्ने हो कि काम गर्नु भएन भनेर के गर्ने हो, ब्ल्याकलिस्टमा पार्ने हो कि काम गर्नु भएन भने आएर छलफलमा राख्ने हो कि त्यस्तो नगरेर एकैचोटि भौतिक कारवाही गर्छु भन्ने जस्तो जस्तो अभिव्यक्ति आयो। यो किन बोल्नुभयो? उहाँले आवेगमा बोल्नुभयो कि अब अस्ति एक थरीले हाम्रो प्रधानमन्त्रीजीको टङ स्लिप भनेर चाहिँ या उहाँको पनि टङ स्लिपै भएको हो कि सोध्छु भनेर मैले मन्त्रीज्यूलाई पनि त्यहाँ खोजिरहेको चाहिँ त्यो मात्रै हो। अन्यथा चाहिँ काम कारवाहीमा चाहिँ हामी कुनै पनि उसमा चाहिँ अवरोध गर्ने पक्षमा छैनौँ।
मान्यज्यू, बजेटमाथि छलफल हुँदै गर्दाखेरि संसदमा उपस्थित हुनुपर्थ्यो सांसदहरू, त्यो उपस्थिति छैन। संसदहरूको मात्र होइन, मन्त्रीहरू पनि तपाईँहरूले खोज्नुपर्ने अवस्था छ। विरोध हुँदाखेरि चाहिँ उपस्थिति राम्रै देखिन्छ, तर छलफल हुँदाखेरि चाहिँ एकदम न्यून देखिन्छ।
यस्तो छ, विरोध हुँदाखेरि मात्रै नभएर छलफलमा पनि भाग लिनेहरू सबै आउनु पनि भएको छ। हजुरको मन्त्रीज्यूको कुरा गर्नुभयो, हिजो मन्त्री कम हुँदाखेरि हाम्रो राजेन्द्र मान्यज्यूले मन्त्रीहरू पुरा हुनु पर्यो भन्ने कुरा गर्नुभयो र पछि मन्त्रीज्यूहरू पुरा आएर सुरु पनि आखिर उहाँहरूले त हामीलाई अटेरी गर्नुभएको रहेछ नि त। मन्त्रीहरूले उहाँहरू त यहीँ हुनुहुँदो रहेछ, आउनु पनि सक्नुहुँदो रहेछ, हाम्रो कुरा सुन्न पनि सक्नुहुँदो रहेछ, टाइम पनि रहेछ। विरोधै गर्न पर्ने उहाँहरूले मेरो रेस्पोन्सिबिलिटी यो हो, म यो सदनमा जानुपर्छ हरेक दिन भनेर आफ्नो रेस्पोन्सिबिलिटी नयाँ भनेर आउनुभएको मन्त्रीज्यूहरूले किन नबुझ्नु भएको भनेर म चाहिँ उल्टो सोध्न चाहन्छु क्या। उहाँहरूले हामीलाई क्वेसन गरिरहनु हुँदैन नि, आजभोलि उहाँहरूले त हामीलाई क्वेसन सोधिरहनुहुन्छ, हामीले नथाहा पाएर हामीले नदेखा हो भनेर क्वेसन सोध्नुहुन्छ। म चाहिँ उहाँहरूलाई सोध्न चाहन्छु कि नयाँ भनेर आउनुभएको उहाँहरूलाई चाहिँ थाहा रहेछ नि त मेरो यो रेस्पोन्सिबिलिटी हो, म यहाँ जानुपर्छ। हामीले खोजेर त्यहाँ हामीले विरोध गरिसकेपछि मात्र आउने हो कि उहाँहरूको जिम्मेवारी चाहिँ यहाँ मैले यो सदन मेरो जिम्मा हो, मैले यो सदनका संसदहरूले उठाएका आम जनताहरूका कुराहरू मैले सुन्नुपर्छ भन्ने हो कि के हो भनेर चाहिँ म चाहिँ उहाँहरूलाई क्वेसन सोध्न चाहन्छु क्या। हजुर मार्फत संसदहरूको त यस्तो हुन्छ, यो हरेक दिन अब कहिले चाहिँ कस्तो हुन्छ नि ठ्याक्कै देखिँदाखेरि त्यो विरोध हुँदाखेरि चाहिँ धेरै देखिया जस्तो मात्रै हुने। संसदहरू हुनुहुन्छ, अब आफ्नो काममा बिदा लिएर जानुभएको हुन्छ, धेरै जिल्लाको कामहरू हुन्छ, कति होइन समस्या हुन्छ, हामी पनि कहिलेकाहीँ जिल्लाको कामहरू हुन्छ, कहिले कता कामहरू हुन्छ, धेरै रेस्पोन्सिबिलिटी हुन्छ, त्यसको लागि कम हुनु चाहिँ स्वाभाविकै हो। अब यहाँ चाहिँ हजुरले अब म कति चिजहरू चाहिँ हजुरले भनेको अनुसार अस्ति साँझको कुरा गर्न खोज्नु भएको होला जहाँसम्म लाग्छ है मलाई उठाउन खोज्नु भएको अहिले हजुरले अस्ति साँझ किन कम भयो भन्ने चाहिँ अब अस्ति धेरै चिजहरू चाहिँ कोही आइपिएलको फाइनल छ भनेर जानु भइरहेको थियो भनेर अस्ति हजुरहरू मार्फत पनि धेरै बाहिर आएको थियो। त्यही पनि अब कति चिजहरू चाहिँ अरूहरूको पर्सनल कामहरू पनि हुन्छ, त्यस्तो कुराहरूलाई चाहिँ हामीले
विश्वकप चलिरहेको छ, तपाईँले विश्वकप फ्रीमा देखाउनुपर्छ भनेर उठाउनुभयो, किन फ्रीमा देखाउनुपर्छ भन्नुभयो?
हाम्रा युवाहरू जो फिफा विश्वकपप्रति अत्यन्त हेर्नको निमित्त व्यग्र छन्, उनीहरू धेरै फुटबल टिमको फ्यान पनि छन्। त्यसैले गर्दाखेरि उनीहरूको जुन चाहना छ, जुन व्यग्रता छ, त्यसलाई उनीहरूले आफ्नो फुटबल हेर्ने कुराको पहुँच पुर्याउन सकेको छैन। अत्यन्त महँगो छ। 999 भनेको 1000 रुपियाँ, यो उनीहरूले आफ्नो पकेटबाट तिर्न सक्ने स्थिति छैन। फुटबल गाउँ गाउँसम्म पुगेको छ। हाम्रा खेलाडीहरू सुदूरपश्चिमदेखिको लिएर पूर्वसम्म, कर्णालीदेखि झापासम्म विविध ठाउँबाट फुटबल खेलाडीहरू उत्पादन हुन्छन्। उनीहरू स्कुलबाटै फुटबलमा चाहिँ चाख राख्छन्। त्यसैले गर्दाखेरि फुटबल हाम्रो अत्यन्त लोकप्रिय खेलमध्ये एक हो। यसै हिसाबले ती सबै युवाहरूले, ती सबै फुटबल प्रेमीहरूले, अब म पनि युवा त होइन तर म पनि एउटा फुटबल प्रेमी हुँ। त्यसैले गर्दाखेरि हरेक फुटबल प्रेमीहरूले त्यो फुटबलको जुन म्याच छ त्यसमा हेर्ने कुराको पहुँच पुर्याउन सकियोस् भन्ने हिसाबले मैले यो सदनमा उठाएको हो। अहिले चाहिँ के छ भनेदेखि यो मोनोपोली छ।
एउटा खास च्यानलले, हुन त उहाँले खरिद गरेर लिएर आउनु भएको छ, त्यो बुझिन्छ फिफाबाट, तथापि कुरा के हो भने त्यो मोनोपोली छ। यो पुँजीवादमा हुने यस्तै नै हो। उनीहरूले यो खास गरिकन आफ्नो लगानीको अत्याधिक धेरै उनीहरूले चाहिँ नि यो आर्थिक आम्दानी गर्छ। यो आर्थिक आम्दानीका स्रोतहरू विभिन्न देशका व्यक्तिहरू त्यसमा चाहिँ तपाईँको क्षमता भएका नभएका, हैसियत भएका नभएका सबैबाट त्यो उनीहरूले चाहिँ आफ्नो आम्दानीको स्रोत बनाउँछन्। यो पुँजीवादको एउटा चाहिँ नि सामान्य नियम हो। अब अहिले पनि हाम्रो पनि देशमा जुन किसिमको स्थिति छ त्यो एउटा खास च्यानलले त्यो मोनोपोली गरेको छ। अहिले अब करिब करिब यो विश्वकप सञ्चालन भएको केही दिन भइसकेको छ। अब मलाई के लाग्छ भनेदेखि उहाँहरूको आम्दानी उठिसकेको छ, त्यो अरबौँको आम्दानी हुन्छ, उठिसकेको छ। अब चाहिँ नि सर्वसाधारण जनताको निमित्त जसले खरिद गर्ने क्षमता राख्नुहुन्न, अब यो दूर दराजका हाम्रा फुटबल प्रेमी युवाहरू, सबै युवा मात्र होइन सबै फुटबल प्रेमीहरूले उनीहरूले कमसेकम त्यसमा एक्सेस पाउन्, उनीहरूले पहुँच पुर्याउन्। त्यसको निमित्त चाहिँ नि यो फुटबल देखाउने च्यानलहरू छन् त्यो फ्री गरियोस् र नेपाल सरकारको तर्फबाट सञ्चालन भएको टेलिभिजन पनि छ, त्यसले पनि फ्रीमा सञ्चालन गरोस् भन्ने आवाज मैले युवाहरूको आवाज धेरै मलाई भन्नुभएको थियो। आज बिहान पनि मैले चाहिँ नि बिहान मर्निङ वाकमा जाँदाखेरि केही युवाहरू कलेजमा जाँदै हुनुहुन्छ, उहाँहरूले मलाई चिन्नुभयो र भन्नुभयो कि यसलाई चाहिँ उठाइदिनु पर्ने भन्नुभयो। त्यसले गर्दाखेरि मैले विषय थुप्रै थिए तर यो विषयलाई अत्यन्त महत्त्वका साथ उठाइदिएँ।
भनेपछि पैसा तिरेर पनि हामीले हेर्न नपाएको जनगुनासो भएपछि तपाईँले सदनमा विश्वकप फ्रीमा देखाउनुपर्छ भनेर आवाज उठाउनु भयो।
होइन, मैले पैसा तिरेर हेर्नेको बारेमा त भनेको छैन। पैसा तिरेर हेर्नेहरूको निमित्त मेरो म भन्नु केही छैन, उहाँहरूले मजाले त्यसबाट चाहिँ नि मनोरञ्जन लिनुहोस्। जसले पैसा तिर्न सक्दैन
त्यसलाई चाहिँ निःशुल्क सरकारले हेर्ने व्यवस्था मिलाइदियोस् भन्ने हो मान्यज्यू।
त्यसलाई मिलाइदियोस् भन्ने कुरा हो। जसले आफ्नो स्रोत प्रयोग गरेर उनीहरूले च्यानल खरिद गरिसकेको छ, त्यो त गरि नै सकेका छन्। उनीहरूले चाहिँ आफ्नो स्थितिबाट उनीहरूले चाहिँ आफ्नो पहुँच पुर्याइसक्नु भएको छ। पहुँच पुर्याउन नसक्ने युवाहरू, फुटबल प्रेमीहरूको पनि इच्छा पुरा होस् भनेर उहाँहरूको आवाज मैले
विश्वकप हेर्नलाई पनि बजेट छुट्याउनु पर्ने हो सरकार।
अब यो तपाईँको यो हामीले पहिला पहिला नेपाल सरकारले यो च्यानलहरू उपलब्ध गराउनु भयो। अब यो अहिलेको सरकार भनेको तपाईँको अहिले युवाहरूको सरकार हो है। अहिले यो सरकार भनेको युवाहरूको चाहनालाई परिपूर्ति गर्ने सरकार हो, मनोरञ्जन
खेल प्रेमीहरूको सरकार।
जेनजी सरकार।
जेनजी सरकार हो। त्यसैले गर्दाखेरि उसको ध्यान पुगोस् भन्ने मेरो भनाइ।
तपाईँले के भनिदिनु भयो भने एकजना रासोपा समर्थक छ र अर्को छैन भने नियुक्ति गर्दै गर्दाखेरि रासोपाको समर्थकले चाहिँ नि प्राथमिकता पाउँछ, त्यसलाई एक नम्बर चाहिँ नि बढी हुन्छ भनेर बोलिदिनु भयो। अब त्यो हुँदाखेरि त रासोपा नहुनेहरूले त नियुक्ति पाउने भएनन् भन्ने छ। फेरि तपाईँहरूले चाहिँ नि सुशासन भन्नुभएको छ, योग्यताको आधारमा छनौट गर्ने भन्नुभएको छ, यो डबल स्ट्यान्डर्ड भयो भन्ने छ कि महामन्त्री?
यसमा
मुख्य सचेतक भन्नु पर्यो यहाँ।
हस्, धेरै धन्यवाद छ,
माइक फुङ्गालो
मेरो उतापट्टि ढकेलिदियो।
धेरै धन्यवाद छ। अब यो आज अब सदन एकैछिन त्यहाँ ब्रेक भएर फेरि सुरु भएको छ।
ल तँ जा।
मन्त्रीज्यूहरू को त्यहाँ डेलिगेसनहरू आएको कारणले गएर सुरु भएको छ र यो बिचमा थोरै कामको लागि म निस्केको।
त्यहीँ बस है।
यो बिचैमा अब मिडियाको साथीहरूसँग अन्तर्क्रिया गर्न पाउनु पनि यो पनि चाहिँ अवसरै हो।
ए नहल्ला न।
पहिलो त यो म त्यो एक नम्बरको विषयमा थोरै स्पष्ट पार्न चाहन्छु। मैले चाहिँ त्यो पार्टीको अधिवेशनमा बोलेको थिएँ र त्यहाँ चाहिँ साथीहरूले के प्रश्न गर्नुभएको थियो मलाई बोल्ने भन्दा पहिला भने, हामी पार्टीमा लागेर योगदान गरेका साथीहरूको पनि उही अनि ल्याटरल इन्ट्री आएर पनि उही टिकट पाउने हो
यो
उता घुमाइदियो हुन्छ।
भने स्थानीय तहको टिकट चाहिँ अथवा अर्को पार्टीको चाहिँ चुनावको टिकटमा चाहिँ उही हुनु भएन। हामी पार्टीमा योगदान गरेको चाहिँ कम्तीमा केही त हुनु पर्यो, त्यस्तो विधि बनाउनु पर्यो भन्नुभएको थियो। र त्यही विषयमा मैले त्यो अधिवेशनको क्रममा प्रस्ट्याउँदाखेरि मैले भनेको कुरा म थप प्रश्न त्यहाँ यदि कन्फ्युजन भयो त्यस्तो भयो भने म प्रस्ट्याउन चाहन्छु।
ढल्काइदियो न उता।
त्यो चाहिँ दुईजना योग्य व्यक्तिहरू हुनुहुन्छ, दुईजना योग्य व्यक्ति पढे लेखेको, आफ्नो काममा एकदम सफल, आफ्नो पेसा व्यवसायमा सफल, इमान्दार हुनुहुन्छ। तर दुईटा व्यक्तिमध्ये एउटा व्यक्ति चाहिँ आफ्नो पेसामा मात्रै हुनुहुन्छ, पार्टी राजनीति आदि इत्यादि केही पनि गर्नु भएको छैन। अर्को एउटा व्यक्ति चाहिँ पार्टी राजनीतिमा राष्ट्रिय स्वतन्त्र पार्टीप्रति झुकाव राखेर भोट हाल्ने या यस्तो केही गर्नुभएको छ भने पार्टीले टिकट वितरणको क्रममा एक नम्बर चाहिँ त्यस्तो व्यक्तिहरूलाई थप्छ है। एक नम्बर चाहिँ टिकट वितरणको क्रममा पार्टीमा योगदान दिएको व्यक्तिलाई थप्छ, अरू बाँकी नम्बर चाहिँ आफ्नै क्षमता, योग्यता, अनुशासनले कमाउनु पर्छ, तर एक नम्बर चाहिँ पार्टीमा योगदान गरेकोमा थप्छ भन्ने मैले भनेको थिएँ। सायद त्यहाँ बोल्दाखेरि अलि लामो भाषण गर्दाखेरि त्यहाँ प्रस्ट्याउन नसकेर केही कन्फ्युजनहरू आयो होला। म यसलाई यहाँहरू मार्फत पुनः प्रस्ट्याउन चाहन्छु। पार्टीले टिकट वितरण गर्ने सन्दर्भमा पार्टीमा धेर थोर योगदान गरेका व्यक्तिलाई एक नम्बर भने पनि थप्छ भन्न खोजेको हो। म त्यो प्रश्न पार्न चाहन्छु। नम्बर एक। अब अर्को कुरो त्यही नै हो।
त्यही हो नि होइन कुरो त, फेरि कतिपयले चाहिँ नि दिउँसै रात पार्छन्, यो घुमाउँछन् कुरा भन्ने गर्छन् क्या।
कुरो मैले चाहिँ त्यो युनिभर्सिटी पढेको, काम गरेको योग्य इमान्दार व्यक्तिहरू हुनुहुन्छ। हामी योग्यता भन्ने बित्तिकै पढेको भन्छौँ नि त, त्यस्तो व्यक्तिहरू हुनुहुन्छ तर पार्टीमा लाग्नु भएको छैन। तर चाहिँ अर्को व्यक्ति चाहिँ त्यस्तै योग्य हुनुहुन्छ, पार्टीमा लाग्नु भएको छ भने पार्टीले आन्तरिक टिकट वितरण गर्ने क्रममा एक नम्बर थप्छ, उम्मेदवार बनाउने क्रममा एक नम्बर थप्छ भन्न खोजेको हो। त्यसमा यदि भुलचुकवश अरू बुझाइ भयो भने पनि म क्षमा माग्दै स्पष्ट पार्न चाहन्छु कि भन्न खोजेको टिकट वितरणमा एक नम्बर चाहिँ पार्टीमा योगदान गरेका साथीहरूलाई थप्छ भन्न खोजेको हो। यसले चाहिँ पार्टीमा लागेका साथीहरू योग्य हुनुहुन्छ भने ल्याटरल इन्ट्रीबाट आउने बित्तिकै अर्कोले टिकट फुत्काइदिन्छ कि भन्ने जो त्रास छ त्यो हुँदैन है। पहिल्यैदेखि पार्टीमा योगदान गरेको, धेर थोर योगदान गरेको साथीलाई एक नम्बर थपिन्छ भन्न खोजेको हो, प्रस्ट्याउन चाहेँ। धन्यवाद।
यसले त नयाँ आउनेहरू तर्सिने भयो फेरि।
होइन, नयाँ आउनेले पनि अलि समयमै गएर पार्टीमा पनि योगदान गर्नुपर्ने रहेछ भन्ने सन्देश पनि जाने भयो नि त। यसले चाहिँ नयाँ साथीहरूलाई पनि।
मामज्यू ठिक छ, मामज्यू एउटा मुख्य सचेतकज्यू भन्नु पर्यो अब यो प्रश्न गर्दा। मुख्य सचेतक, यो हिजो श्रम संस्कृति पार्टीका अध्यक्षले बोल्दै जाँदाखेरि खाली कुर्सीहरूलाई पनि नमस्कार भनेर बहुत सम्मान भावका साथ, आदर भावका साथ कुर्सीलाई सम्बोधन गर्नुभयो। यो दुई तिहाईको सरकार हो तपाईँहरूको होइन, मुख्यतया कुर्सीहरू भर्ने दायित्व चाहिँ तपाईँहरूकै हो, विपक्षीहरू पनि त्यहाँ हुनुपर्छ, तर मुख्य अभिभारा तपाईँहरूको हो। कुनै पनि प्रस्तावहरू अगाडि बढाउँदै गर्दा पनि तपाईँहरूको उपस्थिति चाहिन्छ। यो खाली कुर्सीहरूलाई नमस्कार भन्नुपर्ने अवस्था किन सिर्जना भयो होला? किनभने तपाईँको दायित्व हो फेरि आफ्ना सांसदहरूलाई बोलाउनु।
धन्यवाद छ। अब यो सदनको कार्यसूची कुनै दिन लामो हुन्छ, कुनै दिन बिचमै स्थगित हुन्छ, कुनै दिन सदनमा अवरोध हुन्छ। यो सदनको आफ्नै एउटा प्रक्रियामा सञ्चालन भइराखेको हुन्छ र पार्टीकै नेताहरू हुने भएको कारणले गर्दाखेरि कार्य विभाजनमा हामीले न्यूनतम चाहिँ सदन सञ्चालनको लागि 1/4 चाहिँ संसदका सदस्यहरू हुनुपर्छ अनि बल्ल विषयवस्तुहरू निर्णयार्थ प्रस्तुत गर्न पाइन्छ भन्ने नियमावलीमै व्यवस्था भए अनुसारै चाहिँ अहिले पार्टीको सांसदहरूलाई सदनमा र बाहिरको काम दुइटै सम्पादन गर्नुपर्छ। त्यसलाई मिलाएर गर्ने गरी तालिकाहरूमा काम गरिराखेका छौँ। र अब सदनमा त कुर्सीको सङ्ख्या त के हुन्छ भने अतिथिहरू आउनेदेखि लिएर सबैको लागि व्यवस्थापन गरे हुन्छ होइन, मन्त्रीहरूको सबैको व्यवस्थापन गरे हुन्छ। त्यो सबै कुर्सीहरूमा सधैँ भरिभराउ हुने विशेष अवस्थामा भइ नै हाल्छ। अरू अवस्थामा हामीले व्यवस्थापन गरेर सदनको काम कारबाही र अरू काम कारबाहीलाई सुचारू गर्ने गरी प्रबन्धहरू मिलाएका हुन्छौँ। अब त्यो चाहिँ अब सदनमा अब कति साथीहरू आफू बोल्दाखेरि सबै टन्न चाहिन्छ, ठ्याक्क आफू बोलेर हिँडेपछि सकेपछि आफू हिँड्नुहुन्छ, अनि अर्कोले बोल्दाखेरि ऐ बोल्नु भएको सदस्य खोज्दा पनि भेटिँदैन होइन, यस्तो चिजहरू हुन्छ। यसलाई हामी एक आपसमा आरोप लगाउने अथवा यसो भन्दा पनि सदनलाई भरिभराउ गरेर सुचारू गर्ने सन्दर्भमा राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा आन्तरिक गृह कार्यहरू गरेको छ र त्यसलाई रुटिनमै सदनमा को कसरी आउने र कसरी चाहिँ आफ्नो कार्य सम्पादन गर्ने भन्ने तयारीहरू गरिरहेको
नाइँ, सांसदहरूको त मुख्य कामै यही हो नि, मुख्य कामै तपाईँहरूको यही हो क्या।
एउटा त अधिवेशनको पनि मुख्य कुरा हो।
अन्त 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 भन्दा नि तपाईँहरूको कामै, सांसदहरूको त काम नै यहीँ आउने हो, विधेयकहरू उप छलफल गर्ने हो, यही नै हो नि, कामै यही हो, विधायक हो क्या तपाईँहरू।
अब अहिले जस्तै आजकै मितिमा हेर्ने हो भने सङ्घको चाहिँ बजेट आयो, प्रदेशको बजेट आयो, प्रदेश र सङ्घको बजेटको तालमेलहरू हेर्नु पर्यो, त्यसको आधारमा स्थानीय तहको बजेटहरूमा काम गर्नु पर्यो। भनेपछि यो त सांसदहरूले समन्वय गर्ने कामहरू परे। यस्ता कामहरूमा गर्ने सन्दर्भमा हामीले आन्तरिक गृह कार्यहरू गर्नुपर्ने हुन्छ होइन, अब व्यवस्थापनका कुराहरू हुन्छ, यस्तोमा समयहरू जान्छ।
होइन, यो सबैले बुझ्नु पनि भएको छ र सकभर हामी सदनबाट चाहिँ नभाग्ने हिसाबमा चाहिँ हामी तयारी गरेका हुन्छौँ। त्यो चाहिँ त्यसको तयारीमा हामी लागेका हुन्छौँ, यो व्यवस्थापनमा हामी लाग्छौँ पनि।
महाधिवेशनको तयारी अलिकति
हस्, महाधिवेशनको सन्दर्भमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको ऐतिहासिक प्रथम राष्ट्रिय महाधिवेशन यही असार 7, 8 र 9 गते चितवनमा हुँदैछ।
भनिदिनु चाहिन्छ।
यो अलमोस्ट सबैलाई थाहा भएको विषयवस्तु हो। त्यसको तयारी स्वरूपमा हाम्रो पार्टीको वडा अधिवेशन, पालिका अधिवेशन, जिल्ला अधिवेशन र प्रदेश अधिवेशन चाहिँ हामीले गर्ने हिसाबमा कामहरू गरिराखेका थियौँ। अहिलेसम्म 4300 भन्दा बढी वडाहरूको अधिवेशन सम्पन्न भएको छ। 609वटा पालिकाको अधिवेशन सम्पन्न भएको छ। त्यसै गरी 64वटा जिल्लाको अधिवेशन सम्पन्न भएको छ। 13वटा जिल्लाको अधिवेशन रोकिएको छ, विविध कारणले, सङ्गठनात्मक कारणले या अरू कारणले रोकिएको छ। त्यसलाई हामी महाधिवेशन पश्चात ती जिल्ला अधिवेशनहरूलाई फेरि सुचारू गर्ने गरी तालिकामा काम गरिराखेका छौँ। त्यसै गरी आजको मितिसम्म 4वटा प्रदेशको अधिवेशन सम्पन्न भइसकेको छ। दुईटा प्रदेश कर्णाली र सुदूरपश्चिम प्रदेशको चाहिँ अधिवेशनको केही कामहरू बाँकी रहेर आज सञ्चालनमै छन् दुईटा प्रदेशको अधिवेशनहरू, र मधेस प्रदेशको अधिवेशन चाहिँ अहिले स्थगित छ। हामी महाधिवेशन पछाडि गर्ने गरी त्यसको छलफलहरू आदि इत्यादि चलिराखेका छ। यो अहिलेको परिस्थितिमा हामीले महाधिवेशनको तयारी, त्यसका प्रतिनिधिहरूमा कामहरू गरिराखेका छौँ। यसको स्थानहरूको छनौट र स्थानको व्यवस्थापनमा कामहरू गरिराखेका छौँ। प्रतिवेदनहरूमा कामहरू गरिराखेका छौँ। प्रतिनिधिहरूको रजिस्ट्रेसन लगायतको अरू व्यवस्थापनमा खाना बासको लागि सूचीकृत गर्ने, सूचनाहरू गर्नेमा कामहरू गरिराखेका छौँ भने अतिथिहरू निमन्त्रणा गर्नेदेखि लिएर अरू कामहरूमा पनि हामीले कामहरू गरिराखेका छौँ। र असारको 7, 8, 9 गते राष्ट्रिय स्वतन्त्र पार्टीको ऐतिहासिक प्रथम राष्ट्रिय महाधिवेशन भव्य रूपले सम्पन्न गर्नको लागि तयारी भएको छ र योलाई असाध्यै महत्त्वपूर्ण रूपमा हेरिएको छ, किनभने आम नागरिकले नै हो नि हामीलाई ठुलो बनाएको त। ठुलो पार्टी बनाउने आम नागरिकले नै चासोपूर्वक, आम सञ्चार माध्यमले नै चासोपूर्वक हेर्नुभएको छ र हामी सबैलाई हाम्रो राष्ट्रिय महाधिवेशनको अवसरमा म सबैलाई नमन पनि गर्न चाहन्छु र आम मिडियालाई त म आमन्त्रण पनि गर्न चाहन्छु।
अब जस्तो अधिवेशन नजिकिँदै गर्दाखेरि यताउता अब गाइया गुइया चाहिँ कस्तो चल्न थाल्यो भने सभापतिज्यूको विषयलाई लिएर अलिकता ट्विस्ट आउने यसपालि भन्ने छ नि, के छ यो विषयमा?
त्यो विषयमा म खास प्रतिक्रिया दिन चाहिँ आवश्यक ठान्दिनँ। पार्टीको एउटा तयारी हुन्छ, पार्टीसँगै देशसँगै नै एउटा तयारीमा छ भने त्यो विषयमा खास म प्रवेश गर्नुपर्छ जस्तो लाग्छ।
पार्टीमा गुटबन्दी सुरु भयो भन्ने आएको छ, के चाहिँ गुटबन्दी सुरु भयो हो कि के हो?
ठाउँ चाहिँ ठाउँ कहाँ?
महाधिवेशन पछि
छैन, पार्टीमा गुटबन्दी छैन। पार्टी गुटबन्दी सुरु हुने भनेको राजनीतिक दलहरूमा माथिबाट हो। हाम्रो माथिबाट गुटबन्दी त्यस्तो केही छैन। अब तलबाट अलिअलि काहीँ काहीँ गुटबन्दी भएको जस्तो अथवा चाहिँ उम्मेदवारहरू धेरै भएर गुटबन्दी भयो कि भन्ने कसैलाई लाग्न सक्छ, त्यो भ्रम मात्रै हो, यथार्थमा छैन। किनभने हाम्रो सबै ठाउँमा इन्डिभिजुअल चाहिँ एनालाइसिस हामीले गरेका छौँ। त्यहाँ सबै ठाउँमा एउटा लोकतान्त्रिक विधिबाट म पनि उम्मेदवार हुन पाउँछु, म किन नहुने भन्ने हिसाबको जुन एउटा चाहिँ प्रेरणा स्वरूपको एउटा चाहिँ राजनीतिक अभ्यास छ, त्यस्तो कुरालाई हामी स्वागत गर्न चाहन्छौँ। पार्टीमा गुट छैन र यो कम्तीमा पनि दोस्रो महाधिवेशनसम्म जाँदाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीमा गुट हुँदैन भन्ने कुरामा म विश्वस्त छु।
होइन, प्रधानमन्त्रीले त देश बनाउने व्यक्ति चाहिँ सार्वजनिक गरिसक्नुभयो, यहीँबाट पनि थाहा हुन्छ कि गुट
देश बनाउने व्यक्तिहरूमा चाहिँ केही साथीहरू भेट्दाखेरि त्यो चाहिँ एउटा स्ट्याटस आउनु स्वाभाविकै हो। देश बनाउने धेरै साथीहरू छौँ, हामी 182 त सदनमै छौँ, त्यस पछाडि अरू साथीहरू पनि हुनुहुन्छ, मिडियाका हजुरहरू पनि देश बनाउने एउटा कन्स्ट्रक्टिभ फिडब्याकमा लाग्नुभएको देख्छु मैले। त्यो कारणले हामी धेरै देश बनाउने साथीहरूमध्ये चाहिँ देश बनाउने अभियानमा छौँ, साथीहरू छौँ भनेर त्यो आएको, त्यस्तो चिजलाई हामी डाइभर्ट गर्नु भएन।
अब एउटा मात्र प्रश्न मेरो होइन, अब यो प्रश्न त्यति जायज छ छैन यो तपाईँले जान्नु होला, तर के भन्ने कुरा छ भने जनताको चाहिँ अहिले अब यो महाधिवेशन एकदमै भव्य रूपमा हुँदैछ।
फ्रेममा नअटा भन्ने कुरो पनि आयो।
महाधिवेशन एकदमै भव्य रूपमा हुँदै गर्दाखेरि यो खर्च चाहिँ निकै नै खर्च लाग्ने भएर यो खर्चको व्यवस्थापन चाहिँ कसरी हुन्छ भन्ने प्रश्न पनि छ नि।
हो, अब महाधिवेशनमा खर्च व्यवस्थापनको लागि हामीले दुईटा सारभूत रूपमा दुईटा एउटा चाहिँ दुईटा अभ्यास गर्दैछौँ। एउटा चाहिँ हामी प्रतिनिधिहरूले नै चाहिँ केही रजिस्ट्रेसन शुल्क तिर्दैछौँ।
प्रतिनिधि शुल्क भनेर हामीले 5,000 रुपियाँ तिर्दैछौँ। त्यसले हाम्रो चाहिँ केही सर्टेन कस्टहरू कभर गर्छ र दोस्रो चाहिँ महाधिवेशनमा लाग्ने अरू खर्चको लागि हामीले चाहिँ फन्ड रेजिङ चाहिँ स्रोत व्यवस्थापनको अरू कामहरू गर्दैछौँ। त्यसमा चाहिँ पार्टी सदस्यहरूले पनि सहयोगहरू गर्नुहुन्छ होइन। पार्टीले राम्रो गरोस्, त्यसमा राम्रो पार्टी आओस्, राम्रो पार्टी स्थापित होस् भन्ने साथीहरूले पनि सहयोग गर्नुहुन्छ। प्रवासमा रहेका साथीहरूबाट पनि विशेष अनुरोध गरेका छौँ। यो सबैतिरबाट खर्च जोहो गरेर हामी महाधिवेशन गर्छौँ। अब धनाढ्यहरूबाट एकमुष्ट एकैजनासँग पैसा ठुलो रकम लिएर आएर हामी महाधिवेशन गर्छौँ।
जस्तो मान्यज्यू, एउटा विषय यो पैसा तोकेरै कतिपय ठाउँमा चन्दा उठाएका कुराहरू पनि यहाँ बाहिर आयो, यो तपाईँलाई कतिको जानकारी छ कि छैन? 30,000 रुपियाँ यो महाधिवेशनका लागि भनेर तपाईँकै राजसभाको लेटर प्याडमा पैसा मागेको, चन्दा मागेको विषय पनि बाहिर आएको छ। यो विषय के हो, बुझ्नुभयो कि भएन?
राष्ट्रिय स्वतन्त्र पार्टीले लेटर प्याडमा चिठी लेखेर चन्दा उठाउने नियतबाट कहीँ चन्दा उठाएको छैन। सौहार्द रूपले चाहिँ यो महाधिवेशन सम्पन्न गर्न चाहिँ आवश्यक फन्ड चाहिँ जम्मा गर्नुपर्नेछ। साथीभाइहरूले चाहिँ को कसले चाहिँ अलिकति सहयोग गर्न सक्नुहुन्छ, यसो आर्थिक अवस्था हेरेर, आम्दानी हेरेर सहयोग गरेर यो चाहिँ महाधिवेशन सम्पन्न गर्न पर्यो भनेर सौहार्द रूपले गरेका छौँ। यसलाई चाहिँ चिठी काटेर जबरजस्ती गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीले गर्दैन। यो अरूले गर्दा त विरोध गर्ने पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो खाले जबरजस्ती चन्दा असुल गर्दैन। बरु हामी चाहिँ चौरमा सामान्य चाहिँ दाल र भात मात्रै खाएर पार्टी गर्छौँ।
गर्दैन भनिरहँदा गरिया छ, गरिएको पत्रै बाहिर आयो।
छैन, त्यो गरेको पत्र छ भने त्यो चाहिँ फेक हो। अब हामीलाई धमिल्याउनको लागि भएको हुनसक्छ। त्यस्तो छ भने पार्टीले त्यस्तो चाहिँ हेरेर कारवाही गर्छ।
अब देशकै ठुलो पार्टी भइसकेपछि त अब व्यापारीहरूले पनि अलिअलि दिने त स्वाभाविकै भइगयो। के छ यो विषयमा चाहिँ?
त्यो त व्यापारी अथवा चाहिँ व्यवसायीहरूबाट आउने रकमहरू स्वस्फूर्त आउँदाखेरि त्यसलाई स्वागत गरिन्छ, तर हामी पैसा चाहियो भनेर माग्न जाँदैनौँ। अब पार्टीको चाहिँ एउटा महाधिवेशन हुँदै गर्दाखेरि त्यो पनि हामीले एउटा सिलिङ तोकेको छ होइन, ठुलो रकम एकैचोटि नलिने भन्ने छ। किनभने पहिला पहिला अब आएको आरोप के छ भने एउटै व्यापारीबाट एउटै व्यक्तिबाट ठुलो रकम लिएर अनि उतै चाहिँ तिर चाहिँ सरकार ढल्किने, पार्टी ढल्किने भएको यो चिज हामीले चाहिँ त्यहाँबाट पाठ सिकेर आएका छौँ। हामी ठुलो रकम लिँदैनौँ।
मापदण्ड कतिभन्दा माथि हो ठुलो, कतिसम्म
हामीले 25 लाख चाहिँ यो महाधिवेशनको लागि अधिकतम 25 लाख मात्रै दिन सकिने गरी सिलिङ गरेका छौँ। अब त्योभन्दा बढी पैसा दिनु पर्यो भने त्यस्तो चाहिँ डिक्लेयर गर्नुपर्छ होइन।
एउटा व्यक्तिबाट।
अनुमानित हाम्रो चाहिँ 4 करोड जति खर्च हुन्छ जस्तो देखिन्छ होइन।
ठुलो रकम पाउनु?
हाम्रो प्रतिनिधिबाट 5,000को दरले उठ्ने पैसा छँदैछ, करिब त्यो पैसा चाहिँ 1.5 करोड जति उठ्न सक्छ जस्तो लाग्छ होइन। अब त्यो चाहिँ 3500 3000 3500 जति हाम्रो चाहिँ स्वयंसेवक प्रतिनिधिहरू सबै गर्दाखेरि चाहिँ 4000सम्म पुग्न सक्छ। त्यो व्यक्तिहरूको व्यवस्थापनको कुरा छ, हल टेन्ट आदि इत्यादि त्यो सबै कुराहरू एउटा छ भने हाम्रो अब उद्घाटन सत्रको अब ठुलो सभाहरू हुन्छ, त्यसको व्यवस्थापन सबै गर्दाखेरि हाम्रो चाहिँ करिब 4 करोड जति खर्च अनुमान गरिएको छ। त्यसमा प्लस माइनस केही आउला, तर त्यो पैसा चाहिँ हामी हाम्रो चाहिँ यो नियमावलीभित्र रहेर एउटा सीमाभित्र रहेर फन्डरेज गर्ने गरी तयारी गरेका छौँ। फन्डरेज भएन भने हामी खर्च घटाउने हो। हामी जसरी पनि फन्डरेज गर्नेमा होइन, खर्च घटाउनेमा जाने हो। सम्भवतः त्यति पैसा चाहिँ यति ठुलो पार्टीमा धेर थोर पैसाहरू अलिअलि हाल्दा हाल्दै पनि त्यति पैसा चाहिँ उठ्ला जस्तो लाग्छ।
अब तपाईँहरूको पार्टीले त अब सांसदज्यूहरूसँग मन्त्रीज्यूहरूसँग लेभी पनि उठाउने चलन छ, अब त्यो पैसा पनि त बाँकी होला नि है?
अब
त्यो पैसा पनि बाँकी हुन्छ।
एउटा अब लामै भयो होइन, अब अन्तिममा यति चाहिँ सोधिहालौँ न त। प्रधानमन्त्रीको अभिव्यक्ति विवादमा आयो, अब तपाईँकै अभिव्यक्ति विवादमा आयो, अर्थमन्त्रीको अभिव्यक्ति विवादमा आयो, भनेको तपाईँहरूका काण्ड हामीले नदेखायो र हामी अनभिज्ञ हो र भन्ने अभिव्यक्ति, त्यो त सरकारमा भएकाले खोले भयो होइन। सिमानाको विषयमा प्रधानमन्त्रीको अभिव्यक्ति, राजसभाको समर्थक भएदेखि पाउँछौ है तिमीहरूले अलिकति प्रिभिलेज भनेको तपाईँको अभिव्यक्ति। अनि अहिले मेरो सौन्दर्यकै कारण आलोचित हुनु परेको छ भन्ने माननीयको भिडियो अभिव्यक्ति त होइन, त्यो गतिविधि अलिकति त्यो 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 चर्चामा छ।
ट्राफिक नियम उल्लङ्घन गरेको।
भनेको यो किसिमले एकपछि अर्को छोटो समयमा धेरै विवादित कुराहरू आउँदै गर्दाखेरि अब यसबाट अलिकति बच्ने तयारी नै हामीले गर्नुपर्छ।
विवादित अभिव्यक्ति दिने, विवादित कामहरू गर्नेबाट जोगिनुपर्छ भन्नेमा चाहिँ तपाईँहरू कतिको सजग, कतिको सचेत हुनुभएको छ?
दुईटा कुरा हुन्छ,
गल्तीले नि पाठ सिकाउँछ नि।
एउटा त पाठ सिक्ने कुरा भयो, एउटा चाहिँ साँच्चै विवादित हुने कुरा, अर्को त्यत्तिकै विवादित बनाइएको कुरा। यो दुईटा कुरा हुन्छ, हामीले छुट्याएर हेर्नुपर्छ। हामी पार्टीले त्यो छुट्याएर पनि हेरेका छौँ। साँच्चै विवादित भएको कुरामा चाहिँ हामी करेक्सन पनि हुन्छौँ, त्यत्तिकै विवादित बनाइएको कुरामा चाहिँ त्यो चिजमा चाहिँ अब त्यति धेरै हामीले त्यता फर्किनु पर्दैन, त्यसमा प्रतिक्रियाहरू राख्नु पर्दैन भन्ने लाग्छ। मैले अघि मेरै कुरामा राखेँ कि
अनि भौतिक मन्त्रीको छुट्टै छ के खुट्टा भाँचिदिन्छु भन्ने अभिव्यक्ति।
विवादितमा आइसके पछाडि मैले प्रस्ट्याएँ नि त, मेरो आशय यो हो। मैले लामो त्यो भिडियो हेर्नु हो भने त्यसमा मैले बोलेकै कुरा यही छ होइन। यो चुनावमा चाहिँ सबैले टिकट चाहिन्छ भन्नुभएको र मेरो टिकट फुस्केला कि बाहिरबाट फुत्त मान्छे आएर भन्ने कुरामा मैले प्रस्ट्याए जस्तै यो पनि धेरै कुराहरू प्रस्टिँदै जान्छ, यसमा अन्यथा लिनु भएन भन्ने लाग्छ। हस्, thank you so much.
कसरी अगाडि बढिरहनु भएको छ तपाईँहरू? यो बजेट अधिवेशन र मन्त्रालयको चाहिँ खर्च कटौतीको विषयमा चलिरहेको छ, त्यो विषयमा कसरी अगाडि बढिरहनु भएको छ तपाईँहरू?
विनियोजन विधेयकमाथि अहिले संसदमा छलफल भइरहेछ दफावार विभिन्न मन्त्रालयगत शीर्षकमा। अब यसमा सरकारका आफ्ना दाबीहरू, आफ्ना कुराहरू छँदैछन्, विपक्षीहरूले पनि रचनात्मक सुझाव दिने, आलोचना गर्ने काम भइरहेको छ। यो समग्रमा भन्दाखेरि अब बजेटले चाहिँ अहिलेको जुन प्रकारको राष्ट्रिय स्वतन्त्र पार्टीले सरकार निर्माणका लागि जनमत प्राप्त गरेको थियो त्यस अनुरूप जनअपेक्षा पुरा गर्न सकेको छैन भन्ने अब आम जनताको पनि यो बुझाइ छ र विपक्षीहरूको पनि यो बुझाइ छ। यसका आधारमा हामीले भनेका छौँ, खास गरिकन यो बजेट आकार चाहिँ ठुलो बनाइयो तर त्यसको स्रोत सुनिश्चितता चाहिँ भएन। दोस्रो कुरा, स्वयं अर्थमन्त्रीले सबभन्दा बढी वैदेशिक ऋणको प्रयोग गर्ने अर्थमन्त्री यसबाट सबभन्दा बढी ऋण ल्याएर चाहिँ त्यो बेलुन भर्ने जुन कोसिस गर्नुभयो त्यसले पनि बजेटको कार्यान्वयन पक्ष एकदम चुनौतीपूर्ण छ भन्ने कुरा चाहिँ इङ्गित गर्छ। तेस्रो कुरा, बजेटले चाहिँ खास गरी मूलत शिक्षा, स्वास्थ्य, कृषि जस्ता क्षेत्रहरूलाई एकदम उपेक्षित गरेको छ, जो कि नेपालको सन्दर्भमा नेपालको चाहिँ समाजलाई, नेपालको समाजलाई माथि उठाउनका निमित्त, नेपालको सामाजिक स्तरलाई चाहिँ उकास्नका निमित्त शिक्षा, स्वास्थ्य र कृषि महत्त्वपूर्ण क्षेत्र हुन्। शिक्षामा पनि बजेटको प्रतिशत घटाइएको छ। यद्यपि सङ्ख्यामा विगत अब 2082-83मा 2 खर्ब 10-11 अर्ब विनियोजन गरिएको थियो। यसपटक सङ्ख्यात्मक हिसाबमा रकममा 2 खर्ब 18 अर्ब जति विनियोजन गरेको छ, तर त्यो समग्र चाहिँ हिसाबले भन्यो भने विगतको आकारमा अहिले चाहिँ थोरै हो प्रतिशतका हिसाबले है, त्यो हो। अर्कोतिर विडम्बना के भने चाहिँ शिक्षामा चाहिँ सामुदायिक विद्यालयको गुणस्तर अभिवृद्धिका सन्दर्भमा ठोस केही कार्यक्रममा ठोस बजेट छुट्याएकै छैन। अर्कातिर आफै पढ्ने अथवा अर्थमन्त्रीले आफै पढ्ने विद्यालय चाहिँ त्यो बुढानीलकण्ठमा 15-15 करोड बजेट विनियोजन गर्नुभएको छ र एकदम विभेदकारी, एकदम चाहिँ त्यो जसको हात जगन्नाथ भन्ने ढङ्गले बजेट चाहिँ विनियोजन गर्नुभएको छ। दुःखद कुरा। कृषिमा त अझ एकदमै तपाईँको चाहिँ दुःख लाग्दो र एकदम एकदम पटार लाग्दो बजेट छ कृषिमा। विगतको बजेटमा चाहिँ 57 अरबभन्दा बढी बजेट छुट्याएको थियो कृषिमा, यसपटक 46 अर्ब मात्रै छुट्याएको छ होइन। एकातिर बजेटको आकार बढ्ने तर कृषिमा चाहिँ विगतको भन्दा 10-11 अर्ब कम बजेट छुट्याएको छ। त्यसले के पुष्टि गर्छ? अर्कोतिर कृषिको एउटा सबैभन्दा चाहिँ भद्दा मजाक, सबभन्दा एकदम चाहिँ नि गैरजिम्मेवार चाहिँ कार्यक्रम के त भन्दा 2 करोडभन्दा माथि लगानी गर्ने कृषकहरूलाई अथवा कृषि व्यवसायहरूलाई चाहिँ 40% अनुदान दिने भन्नेको छ। र यसलाई म सिरियसली तपाईँहरूलाई भन्न चाहन्छु, 2 करोडको चाहिँ 40% झन्डै 80 लाख हुन आउँछ होइन। 2 करोडभन्दा माथि चाहिँ लगानी गर्ने कृषि व्यवसाय चाहिँ एकदमै थोरै छन् नेपालमा, एकदमै थोरै छन्। त्यो एलिट वर्गका मान्छेहरू मात्रै हुन्छन्।
साना किसान
किसानहरूले 5 लाख, 10 लाख, 15 लाख, 20 लाख चाहिँ लगानी गरेर कृषि व्यवसाय गर्ने भन्दा निश्चित वर्गलाई मात्र, निश्चित मान्छेलाई मात्र तोकेर त्यो गरिएको छ। र एउटा यो छ। अर्को चाहिँ के छ भने जस्तो तपाईँ भन्नुहोस्, 2 करोडभन्दा बढी लगानी गर्ने मान्छेलाई 40% अनुदान दिने हो भने झन्डै ल 1000 मान्छे, धेरैले त गर्दैन, 1000 मान्छेले मात्रै गर्ने हो भने 1000 मान्छेले चाहिँ 80 लाख चाहिँ अनुदान पायो भने बजेट कति जान्छ? 8 अर्ब जान्छ। अनि 46 अर्ब मात्रै बजेटबाट गरेको छ त भन्दा यस्तो खालको एकदम कृषिलाई जुन नेपालको चाहिँ प्रमुख चाहिँ अर्थतन्त्रको आधार हो, नेपालको चाहिँ अधिकांश 70-80% जनता, 67% जनता कृषिमा आधारित छ। कृषि व्यवसायलाई चाहिँ आधुनिकीकरण गर्नुपर्ने, व्यवसायीकरण गर्नुपर्ने, कृषिमा ध्यान दिनुपर्ने भन्दा यति ठुलो उपेक्षा, यति धेरै ठुलो यसलाई चाहिँ व्यवस्था गरिएको यो पहिलोपटक हो। स्वास्थ्यमा पनि त्यस्तै छ। त्यसो भएको हुनाले अर्कोतिर भौतिक पूर्वाधारतिर अब सबै सिँचाइ, खानेपानी होइन, सडकदेखि लिएर अरू सहरी चाहिँ विकास लगायतका क्षेत्रमा चाहिँ गरिकन झन्डै 4.5 अर्ब जति, 4.5 खर्ब जति बजेट विनियोजन गरेको छ। तर त्यो एकदम विभेदकारी छ। सहरमा पहुँच भएको ठाउँमा त्यो मात्रै छ। त्यो चाहिँ जहाँ चाहिँ भौतिक पूर्वाधारको विकास गरेर चाहिँ सहरीकरण अर्बनाइजेसन गर्नुपर्ने होइन, चाहिँ राष्ट्रिय मूलधारमा ल्याउनु पर्ने, अलिकति त्यहाँको जनजीवनलाई उकास्नुपर्ने त्यो ठाउँमा छैन। जस्तो दुर्गम ठाउँहरू, पिछडेको क्षेत्रका ठाउँहरूमा चाहिँ भौतिक पूर्वाधारमा खासै ध्यान दिएको छैन, सहरमा मात्रै ध्यान दिएर त्यो एक प्रकारको विभेदकार र अन्यायपूर्ण छ होइन, त्यस्तो छ। त्यसैले अब अर्को सबैभन्दा विडम्बना र दुःखलाग्दो कुरा के भने यो बजेटले है शिक्षामा कर लाउने होइन, स्वास्थ्यमा कर लाउने यस्ता खालकोहरू गरेको छ र सुनमा हिरामा चाहिँ कर छुट गर्ने भन्दा सुन र हिराप्रति एकदम धेरै मोह भएको यो सरकार होइन। अब मन्त्रीमण्डलको सुनको कुरा त यहाँलाई थाहा छ नि, त्यो सुन र हिरामाथि एकदम धेरै मोह भएको होइन, तर जनताका आधारभूत आवश्यकताहरूलाई चाहिँ त्यति धेरै चासो नदिएको। त्यसैले अब अर्थमन्त्रीले अस्ति भन्नु, आज मैले भनेको छु है, अर्थमन्त्रीले के भन्नु अस्ति भन्दा कम्युनिस्टको चाहिँ बजेट होइन भन्नु होइन। त्यस कारण हामीले भन्यो ठिकै भन्नु, कम्युनिस्टको बजेट होइन। कम्युनिस्टको बजेट भए त कृषिमा लगानी हुन्थ्यो, शिक्षामा लगानी हुन्थ्यो, स्वास्थ्यमा लगानी हुन्थ्यो, स्वास्थ्य शिक्षा जस्ता ठाउँहरूमा कर हुँदैन थियो होइन। त्यसैले एकदम चाहिँ एलिटहरूलाई, निश्चित वर्गलाई पोस्ने खालको बजेट छ। यो चाहिँ जनअपेक्षा अनुरूप छैन
उहाँले सार्वजनिक रूपमै तपाईँहरू जितेर आउनुहोस् अनि तपाईँहरूले बनाउने बजेट बनाउनुहोस् भन्नुभयो त तपाईँहरूलाई अस्ति।
एकदम। त्यो भन्नुभयो कस्तो भने मैले आज अत्यन्त मेरो अर्को कुरा पनि तपाईँहरूले ध्यान दिएर सुन्नु होला, मैले आज सदनमा भनेको छु होइन, हामीलाई अर्थमन्त्री एकदम विद्वान भन्ने लाग्यो।
त्यो भनेको मध्यमवर्गीयको हिसाबमा मध्यम वर्गीय जनतालाई फाइदा पुग्ने हिसाबले आयो नि त।
म पनि एक प्रकारले भन्नुहुन्छ भने अर्थमन्त्रीबाट प्रभावित थिएँ है, उहाँको अब प्रत्यक्ष भेटघाट त थिएन, यसो चाहिँ मिडियाबाट देख्दाखेरि यसो अगाडि डाक्टर लेखेको होइन, पिएचडी गरेको, विदेशतिर पढेको, युएनमा पनि जागिर खाएको, यसो बोल्दाखेरि पनि अङ्ग्रेजी शब्द मिसाउने, अलिकति बोलक्कड केही गर्छन् कि क्या हो भन्ने थियो है। तर बजेट हेर्दाखेरि होइन, बजेट हेर्दाखेरि एटिट्युड हेर्दाखेरि त्यो विद्वता देखिएन। त्यो विद्वता चाहिँ त्यो चाहिँ एकदम चाहिँ त्यो कागजी बाघ रहेछ भन्ने कुरा देखियो, एकदम देखावा चिज रहेछ, विद्वता चाहिँ रहन्छ भन्ने कुरा देखियो। र यो चाहिँ अर्थमन्त्रीको त्यो विद्वताले अब क्याम्ब्रिज युनिभर्सिटी उहाँ चाहिँ कहाँ पढ्नु, अक्सफोर्ड, हार्वर्ड कहाँ पढ्नु, वेरएभर उहाँ पढ्नुभयो, विदेशतिर युएनमा जागिर खानुभयो, त्यतातिरका लागि उहाँको विद्वता काम लाग्ने देखियो। तर नेपालको चाहिँ माटो, नेपालको चाहिँ भूगोल, नेपालको जनता, यहाँको गरिबी, यहाँको विभेद होइन, यहाँका चाहिँ समस्याहरू उजागर गर्ने कुरामा उहाँको विद्वताले काम गरेन। त्यस कारणले यो बजेट चाहिँ जनअपेक्षा अनुरूप भएन भन्ने कुरा हो।
अब एउटा प्रश्न चाहिँ मेरो तपाईँलाई के भने, यो क्वेसन गर्न त पर्ने थिएन तपाईँलाई, तर तपाईँले आफ्नै फेसबुक स्ट्याटसमा प्रधानमन्त्रीज्यूले हाल्नुभएको फोटोको विषयमा चाहिँ एकदम टिका टिप्पणी गर्नु, त्यो विषयमा अलिकति खुलेर बोलिदिनुहोस्।
मैले गलत भनेको छु र त्यहाँ मैले मात्र होइन, मैले त त्यो रासोपाका सांसदहरूको मनोभावना राखिदिएँ है। सही कुरा छ नि त। पहिलो कुरा त प्रधानमन्त्रीले चाहिँ अब के प्रधानमन्त्री जागिर हो र उहाँ होइन, अरू दिन चाहिँ हप्तामा काम गर्ने छुट्टीको दिन भन्नुभएको छ। प्रधानमन्त्रीलाई छुट्टी हुन्छ? प्रधानमन्त्रीलाई छुट्टी हुँदैन। त्यो एक मिनट सुत्ने बाहेक अर्को छुट्टी हुँदैन, प्रधानमन्त्रीलाई छुट्टी हुन्छ। दोस्रो कुरा प्रधानमन्त्री जिस्किन मिल्छ? जिस्किन मिल्दैन नि।
हप्ताको एकपल्ट फ्रेस हुन पर्यो अरे प्रधानमन्त्रीज्यूलाई।
संवेदनशील कुरामा, जिम्मेवार कुरामा चाहिँ जिस्किन मिल्छ? मिल्दैन है। प्रधानमन्त्री जहिले फ्रेस हुनुपर्छ, जहिले सचेत हुनुपर्छ होइन। तेस्रो कुरा उहाँको चाहिँ अब जुन तिनजना मात्र देश बनाउने टिम भनेर तिनजनाको फोटो चाहिँ सार्वजनिक गर्नुभएको छ। पहिलो कुरा त यो देश बनाउनै पर्दैन, यो देश चाहिँ को सञ्चालन गरे पुग्छ, यो देशको विकास निर्माण गर्ने हो। बन्न त देश बनिसकेको छैन, स्टेट बिल्डिङ भएको छैन, हाम्रो नेसनल बिल्डिङ छैन। जोगाइदियो हुन्थ्यो, बनाउनु होइन कि यो देश जोगाइदियो हुन्थ्यो सरकारले। भएको देश पनि यहाँ शीतलन हुने खतरा भइसक्यो, सीमा जब भारतले अरू मिचिया छ भने अरूलाई दिने खतरा भइसक्यो। देश बनाउने भन्नुभएको छ, त्यो आफैमा गलत कुरा छ। अर्को कुरा चाहिँ फेरि एकछिन झिस्किएको भन्नुहुन्छ। त्यस कारण यो एकदम चाहिँ उरन्ठ्यालोपन, बचकाना, एकदम चाहिँ गैर जिम्मेवारपन है, राज्यमाथिको चाहिँ भद्दा मजाक, प्रशासन शासनमाथिको भद्दा मजाक भएको हुनाले मैले त्यो टिका टिप्पणी गरेको हुँ। र अर्को कुरा अब 179 जना तिनजना मात्र देश बनाउने भने त 179 जनालाई त उहाँले त यो होइनन् भन्नुभयो नि त। कि त उहाँको योग्यता क्षमतामाथि प्रश्न उहाँको होइन, कि त उहाँ चाहिँ यी चाहिँ ताली पिट्न मात्र आएको हुन्, मैले जे बोल्छु यिनका आँखामा पट्टी बाँधेको छ, मेरो उसमा ताली पिट्न आएको हुन् भन्ने उहाँको भनाइ हुनु पऱ्यो। मन्त्री परिषदमा पनि अरू 14-15 जना छन् क्यारे, तिनजना मात्र हुनुहुन्न, ती 14-15 जना चाहिँ मन्त्री त्यहाँ तलब खाना मात्र गएका हुन् भन्नु पऱ्यो। के भने अनि त्यत्रो राष्ट्रिय स्वतन्त्र पार्टी छ होइन, त्यो पार्टीले के गर्ने होला, तिनजनाको मात्र देश बनाउने भए भए। त्यस कारण यो एकदम गैर जिम्मेवार, एकदम चाहिँ उरुन्ठ्याउलोपन, एकदम बचकनापन तर्क भएको हुनाले मैले टिप्पणी गरेँ।
अब त्यही तिनजना मन्त्रीमध्ये एकजना मन्त्रीज्यूले चाहिँ ठेकदारले समयमा काम नसके खुट्टा भाँचे पनि हुन्छ भन्नुभयो नि।
त्यस्तो छ। अब यस्तो छ, हेर्नुहोस् न, अब सरकारको मन्त्रीबाट यस्ता खालका गैर जिम्मेवार, अराजक, गैर कानुनी है, यिनीहरूले के त दण्डहीनताको चाहिँ राज सुरु भएको छ, अराजकताको एक प्रकार राज्य आतङ्क, एक प्रकारको चाहिँ गुन्डागर्दी, राज्यबाटै गुन्डागर्दी गर्ने काम भएको छ। यो गम्भीर कुरा छ, गैर कानुनी छ, राजनीति छ, यसको म घोर भर्त्सना गर्न चाहन्छु। धन्यवाद।
एउटा कुरा मानिज्यू, एउटा यहाँ सुन्नु न,
अन्तिममा एउटा मिनट, माइती घर मण्डलामा केही दिनदेखि तपाईँको नाम लिएर तपाईँलाई बदनाम गराउनको
तपाईँलाई यस्तो मात्रै कुरा गर्न आउँछ क्या?
कहाँ
लागि, बदनाम गराउन हो या के हो थाहा भएन होइन, माइती घरमा तपाईँको नाम लिएर दिनानुदिन बसिराख्नु भएको छ के, यो विषयमा भन्नु न।
राजनीतिक कुरा गर्नु न, राजनीतिक कुरा गर्नु न, यसो गर्नु न, राजनीतिक कुरा गर्नु न। धन्यवाद तपाईँको भन्नु त, राजनीतिक कुरा गर्नु न, राजनीतिक कुरा। म अहिले सदनबाट आएको छु, सदनका विषय सोध्नु न, त्यो विषय अरू बेला आउनु मसँग छुट्टै आउनु है।
कालु भाइ मान्छे, यो
तपाईँ त्यो यत्रो सस्तो लोकप्रियतामा नलाग्नु नि, तपाईँ जिम्मेवार कुरामा कुरा भइरहेको, यत्रो चाहिँ गम्भीर कुरामा कुरा भइरहेछ, तपाईँ कहाँ जानुहुन्छ?
तपाईँहरूले सूचना चुहावट बजेट,
तपाईँको हुलाक सञ्चारबाट 10 चोटि आइरहेछन् त्यस्ता कुरा, तपाईँलाई थाहा छैन र?
तपाईँको बजेट को सूचना चुहावटका विषयमा, करका दरको हेरफेरको विषयलाई लिएर अर्थमन्त्रीको राजीनामासम्म पनि माग्नुभयो अथवा भनौँ संसदीय सुनवाई समितिको माग गर्नुभयो। तर जब थर्काउनु भयो उहाँले रोस्टमबाट कि तपाईँहरूको काण्डबारे हामीलाई जानकारी छैन र हामी अनभिज्ञ हो र फाइल खोलिन्छ भनेपछि पद्मा अर्याल एकचोटि बोल्नुभयो, हामीबाटै सुरुवात होस्, गिरिबन्धु होइन, यो एटी ओम्नी वाइट बडी यो त्यो सबै खोलौँ भनेर चाहिँ भन्नुभयो। अब त्यो पार्टीको नीति हो कि होइन र तत्पश्चात तपाईँहरू गुपचुप हुनुभयो त्यो समितिको चाहिँ छानबिन समितिको माग इत्यादि इत्यादिबाट। एउटा कुरा चाहिँ पद्मा अर्याल उपनेता जे बोल्नुभयो त्यो कुरा पार्टीको आधिकारिक धारणा त्यो माग नै हो कि होइन, होइन? र अर्को कुरा तत्पश्चात तपाईँहरू तर्सिनु भयो हो, अब फाइल खोल्ने भयो हामी पनि जान्छौँ क्या हो भनेर।
तपाईँलाई सूचनाको अभाव रहेछ। आज मात्रै तपाईँले हेर्नुभयो भने मैले सबै कुरा बोलेको छु त्यसको चाहिँ त्यसका विषयमा संसदमा तपाईँले हेर्नुहोला।
त्यो बोल्नु
मैले प्रश्न भनेको छु। पहिलो कुरा संसदीय छानबिन समितिको माग गरेको छु। दोस्रो कुरा योभन्दा अघिल्ला सरकारले एमाले काङ्ग्रेस जसको सुकै नेतृत्वमा भइरहँदा पनि विभिन्न खालका जे जे घटनाहरू जे जे काण्डहरू भएका छन् एकदम ओपनली छानबिन गर्न मैले भनेको छु है। त्यसकारण यो आधिकारिक अनाधिकारिक भन्दा पनि सही कुरा हो है। तर्साएर मैले अघि पनि भने सरकारको मन्त्रीले तर्साउने होइन, धम्काउने होइन, त्यो अराजकता हो, त्यो संसदीय मर्यादा विपरीत, त्यो लोकतन्त्र गैर लोकतान्त्रिक हो, राजनीतिक कुरा हो होइन। सरकारले चाहिँ धम्काउन मिल्छ? खुले भएको त नि कसले रोकेको छ भने जसको हातमा चाहिँ सारा जिम्मेवारी छ, यत्रो सरकार चलाउने जिम्मेवारी दिएको छ, उसले धम्क्याइराख्नुपर्छ र काम गरे हुँदैन खुरुखुरु। तर हाम्रो कुरा यति मात्रै, प्रतिशोध साध्ने गरी, कसैलाई डाम्ने गरिकन, पूर्वाग्रह राख्ने गरिकन, अनि आफ्नालाई चाहिँ जस्तो भयो भने चाहिँ राख्ने अनि अरूकालाई चाहिँ सिद्ध्याउँछु भन्ने ढङ्गको कुरा चाहिँ स्वीकार्य हुँदैन मात्रै भन्ने कुरा हो। कानुनी शासन स्थापना गर्ने, विधिको शासन, कानुनी राज्य स्थापना गर्ने, संविधानको कार्यान्वयन गर्ने कुरा, लोकतन्त्रलाई सुदृढ बनाउने कुराका सन्दर्भमा, जनजीवनका सन्दर्भमा चाहिँ यो सरकारले गर्ने कुरामा त हाम्रो साथ सहयोग छँदैछ नि।
गिरिबन्धुको खोलौँ भन्दाखेरि ओलीलाई सिद्धाउनु खोजे हो भन्ने आरोप लाग्छ कि
खोलाउन किन सिद्धिन्छ भने गल्ती कमजोरी भने त जो पनि जान्छ नि, गल्ती कमजोरी छैन भने मान्छे कोही सिद्धिन्छ? त्यसमा कुनै चिन्ता लिनुपर्ने, कुनै यसमा दायाँ बायाँ सोच्नुपर्ने कारणै छैन नि।
अर्थमन्त्रीज्यूले प्रतिशोधमा भन्नुभएको
ओम्नीको खोल्दा ईश्वर पोखरेललाई सिद्धाउनु खोजे।
एक्ज्याक्टली यो सरकार प्रतिशोधका आधारमा चलिरहेको छ। हाम्रो यति मात्रै प्रयास हो कि प्रतिशोधका आधारमा सरकार चाहिँ चल्दैन, लोकतन्त्रमा प्रतिशोधको कुनै मूल्य हुँदैन, कानुनको मूल्य हुन्छ, विधिको मूल्य हुन्छ, होइन, जनताको आवाजको मूल्य हुन्छ, यसमा चाहिँ सरकार चल्नुपर्छ भन्ने कुरा।
वर्षमान पुनले नेपाली कङ्ग्रेस पार्टीका सांसद वर्षमान पुनले
धन्यवाद।
नेपाली कङ्ग्रेस।